नकुदौँ दलमा बोइलरको बलमा आफूलाई रक्सीमा नबिकाम। नकुदौँ दलमा न बोइलरको बलमा आफूलाई रक्सीमा नबिकाम। पूर्वको साहसी ईलामको छोरो डकेन्द्र लिम्बू जिताम।
फेरि पनि म दोहोऱ्याएर भन्छु, विश्वभरि यो कार्यक्रमलाई हेरेर र बस्नुहुने आम नेपाली समुदायलाई यो साझा स्वतन्त्र यो क्षेत्र नम्बर 2 इलाममा साझा स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेबिङको विजयको लागि तपाईँ हामी सम्पूर्ण एकजुट भएर लागौँ।
पहिचानवादी युवाले यो निर्वाचन क्षेत्र नम्बर 2 भित्र पूर्ण रूपले यो आन्दोलनकै रूपमा यसलाई पूर्ण रूपमा गाढ गर्नेछ र विभिन्न जिल्लाहरूबाट हामीले यहाँ पहिचानका लागि युवा दस्तालाई चाहिँ परिचालन गर्नेछौँ।
यो लडाइँ यति भाषण भूषणमा मात्रै सिद्धिन्छ कि चुनावमा मात्रै सिद्धिन्छ कि यो बन्दुकको गोलीमा पुग्छ थाहा छैन मलाई, तर लडाइँ दह्रोसँगले सुरु भएको छ। लडाइँ यही हो। हाम्रो सुभाष नेम्बाङजीको छोरा स्वाङजी पनि अहिले उम्मेदवार हुनुभएको छ। उहाँ लिम्बू हो, जातले लिम्बू हो, तर उसको बेहोराले, उसको विचारले, उसको संस्कारले ऊ लिम्बू होइन, ऊ पहिचानवादी होइन। अझ स्पेसल भन्नुपर्छ भने ऊ एउटा केपी ओलीको झोले चाहिँ हो।
यो देशको आदिवासीहरूको नाम छ जो केही गर्न चाहन्छ। उहाँहरूले भने जस्तै सुँगुर जस्तो रक्सी खाएर बसिरह्यौँ, कसैले वास्ता गर्दैन। तर हर्क साम्पाङ जस्तो दुई चार सय मान्छे, दुई चार हजार मान्छे जब डोल्याउन थाल्नुहुन्छ, उहाँको हरेक आर्मी क्याम्पहरूमा उहाँको नाममा, हाम्रो नाममा रातो फाइल बन्छ क्या। यो नेपालको दुर्भाग्य हो।
म प्रश्न गर्न चाहन्छु, आज रासपाको स्थिति के छ? जो कि ठुल्ठुलो कुरा गर्ने, भाषण दिने, तर आफै चाहिँ दुई दुईटा नागरिकता बोकेर हिँड्ने।
यो जुन उम्मेदवारीबाट जुन मतदान हुन्छ त्यो मतदानबाट मैले विजय प्राप्त गर्नुभन्दा विकल्प छैन र यदि म विजय प्राप्त हुन मेरो विजय प्राप्त हुन सकेन भने यहाँ फेरि पनि हरेक किसिमका आन्दोलनहरू हुन सक्छ, यहाँ अशान्ति हुन सक्छ र यहाँ केही कमी कमजोरी आउन सक्छ।
डकेन्द्र सिंह थेग्मीलाई अत्याधिक मतले मतदान गर्न सबैमा यस क्षेत्रका सबै मित्रहरूमा हार्दिक अनुरोध गर्दै
हर्क साम्पाङको श्रमको बिउ संसद भवनमा छर्न, विकासका तीन चुला प्रकृति प्रवृत्ति संस्कृति जगेर्ना गर्न, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने सन्देश छर्न स्वतन्त्र उम्मेद्वार डकेन्द्र लिम्बूको हुनेछ प्रमुख मुख्य कर्म। त्यसैले साथी हो, नकुदौँ दलमा बोइलरको बलमा आफूलाई रक्सीमा नबिकाम। नकुदौँ दलमा न बोइलरको बलमा आफूलाई रक्सीमा नबिकाम। पूर्वको साहसी ईलामको छोरो डकेन्द्र लिम्बू जिताम।
आज राजतन्त्र हटिसक्यो, पञ्चायत हटिसक्यो, राणा शासन हटिसकेको छ। तर हिजो राणा शासन जस्तो, राजतन्त्र जस्तो, पञ्चायत जस्तो, टिके प्रथा जस्तो, बुवा राजा हुँदा छोरालाई पनि बनाउनु पर्ने, आफ्नो आफन्तलाई मात्र बनाउनु पर्ने जस्तो रूपमा चाहिँ आज स्वाङ नेम्बाङलाई उभ्याएको छ। के यहाँ चाहिँ अरूको योगदान थिएन त? मलाई जहाँसम्म लाग्छ त्यो योगदानलाई सोच्नुहुन्छ भने एमाले भित्रका नेताहरूले नै हाम्रो आदरणीय दाइ डकेन्द्र सिंह थेगिमलाई तपाईँले भोट दिनुपर्ने हुन्छ।
पञ्चायत हाल्यौँ, बहुदल ल्यायौँ, केही हुन्छ कि भनेर हामीले त्यसमा पनि झन् सक्दै लग्यो। झन् हामीलाई पार्टी पार्टीमा विभाजन गरेर हाम्रो हक र अधिकारहरू छिन्दै लग्यो। 52 सालको माओवादी आन्दोलनमा जातीय सङ्गठनहरू खोलेर सबै जात जातिलाई माओवादी होमेर हामीलाई मार्यो। हाम्रो अधिकार हक र हाम्रो भूमिहरू चाहिँ पहिचानहरू दिने भनेर लाग्यो। तर उनले सत्ता ल्याइसकेपछि ऊ धन कमाउनु बाहेक अरू कुरो छोड्यो, पहिचानका कुराहरू छोडेर गयो।
यो हामीले उठाएको साझा उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई सबै यो क्षेत्रमा बस्ने राई समुदाय, यो क्षेत्रमा बस्ने आम समुदाय, यो प्रदेशमा बस्ने, यो जिल्लामा बस्ने र विश्वभरि रहेका जो यो प्रदेश, यो चाहिँ यो क्षेत्रवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई खास गरी यो विभिन्न माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ, यो कार्यक्रमलाई हेरिराख्नु भएको छ, विश्वभरि छरिएर रहनुभएका आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई डकेन्द्र सिंह थेगिमलाई भोट लाउन र उहाँलाई जिताउन आर्थिक, नैतिक, भौतिक र सबै किसिमको सहयोग दिनको लागि किराँत राई याएखा त्यो चाहिँ प्रतिबद्धता लिएर यहाँ उभिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आम राई समुदायलाई फेरि पनि दोहोऱ्याएर भन्छु कि यो मञ्चबाट सम्पूर्णले डकेन्द्र सिंह थेगिमलाई भोट दिनको लागि तयार भएर बस्नुभएको छ। जिल्लामा हाम्रो अर्को कृष्ण राई पनि हुनुहुन्छ उपमहासचिव, पुष्प राई जिल्ला अध्यक्ष हुनुहुन्छ। विभिन्न यो क्षेत्रमा रहेका किराँत राई समुदायलाई सर्कुलर गइसकेको छ कि हामीले यसपालि साझा स्वतन्त्र उम्मेद्वार, योग्य उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई भोट लगाउनु भनेर यसरी गाउँ गाउँबाट टोल टोलो अभियान आइरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। डकेन्द्र सिंह थेगिमको बारेमा म लामो भन्नै पर्दैन। उहाँ चाहिँ लामो समयदेखि यो शैक्षिक क्षेत्रमा काम गर्नु लगभग अढाई दशक चाहिँ लामो काम गर्नु मान्छे भए काम गर्नुभएको हो। उहाँ चाहिँ सांस्कृतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा र यो नेपाललाई एउटा चाहिँ साझा अस्तित्वको लागि, साझा चाहिँ मूल्य मान्यताको लागि, खास गरी अस्तित्वको लागि लड्दै आउनुभएको यो क्षेत्रमा, यो क्षेत्रलाई नछोडिकन निरन्तर रूपमा लागिराख्नु भएको एउटा योग्य उम्मेद्वार भएको कारणले उहाँलाई हामीले जिताउनै पर्छ भन्ने कुरा हाम्रो रहेको छ। हामी खासमा पहिचानको आन्दोलनमा हामी सँगसँगै छौँ। उहाँले चाहिँ यो चाहिँ एक वर्षको बिचमा अत्यन्तै कुशलतापूर्वक नेतृत्व गर्नुभएको छ। विराटनगरमा चाहिँ हामीले बीसौँ हजारको चाहिँ प्रदर्शन हुँदाखेरि यो क्षेत्रबाट यहाँ चाहिँ उहाँले नेतृत्व गरेको सङ्गठनबाट चाहिँ ठुलो सङ्ख्यामा उपस्थित रहेको थियो र घाइतेहरू त्यसै अनुसार भएको थियो। उहाँले कुशलतापूर्वक चाहिँ गर्नुभएको छ। उहाँ चाहिँ एउटा शान्त स्वभावको मान्छे, धार्मिक क्षेत्रमा लाग्नु भएको मान्छे, सबै धर्मको मान्छेलाई, चाहे हिन्दू होस्, चाहे चाहिँ इसाई हुन्, चाहे क्रिस्चियन हुन्, चाहे अन्य सबै धर्मलाई प्रति प्रेम गर्नुपर्छ भनेर एउटा त्यो बाटोमा लाग्नु भएको व्यक्ति भएको कारणले उहाँलाई हामी सबै धर्म मान्ने, सबै संस्कृति मान्ने मान्छेहरूले उहाँलाई विजयको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र उहाँले जितेर गइसकेपछि, उहाँलाई हामीले जिताइसकेपछि केही हामीले यो चाहिँ एउटा चाहिँ यो चुनाव पनि हामीले उपयोगको रूपमा एउटा चाहिँ यो कोशी प्रदेशको कोशी नामको विरुद्धको अभियानकै रूपमा हामीले यो आन्दोलनकै रूपमा यो चुनावलाई हामीले फेस गर्ने भनेर हाम्रो साझा प्रतिबद्धता रहेको छ। उहाँले जितेर गइसकेपछि बाँकी रहेको यो 6वटा जुन गैर पहिचान चाहिँ तपाईँको पहिचानको आधारमा नरहेको जुन 6वटा प्रदेशको नामहरू छ त्यसलाई पुनर्नामकरण गर्न एउटा अभियान त्यहाँबाट सुरु हुनेछ। निःशुल्क शिक्षा स्वास्थ्यको कुरा चाहिँ मान्छे मौलिक अधिकारको कुरा स्थापित गर्ने कुरा त्यहाँबाट त्यो सङ्घीय संसदबाट उहाँले आवाज उठाउनु हुनेछ। रोजगारी सिर्जना गर्ने कुरा एउटा चाहिँ संस्कृतिको रूपमा जसरी मेयर हर्क साम्पाङले जुन स्थापना गर्दै हुनुहुन्छ, रोजगारी स्थापनाको लागि उहाँले त्यो ठाउँबाट एक खालको आवाज नीति निर्माण तहमा चाहिँ आवाज पुर्याउनु हुनेछ र मेचीदेखि महाकालीसम्म त्यो खालको एउटा चाहिँ अभियान उहाँले चाल्नुहुनेछ। सँगसँगै यो निम्नवर्गीय खस क्षेत्रीय ब्राह्मण साथीहरू हुनुहुन्छ, शिल्पी समुदायहरू हुनुहुन्छ, अन्य मधेसीदेखि विभिन्न समुदायहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ साझा अधिकारको लागि, उहाँहरूको चाहिँ वर्गीय मुक्तिको लागि उहाँले अगाडि बढ्नुहुनेछ। र उहाँ चाहिँ यहाँ अहिलेसम्म देखिएको अनुहारहरूमध्ये सबैभन्दा परिपक्व व्यक्ति हुनुहुन्छ। हामीले देख्यौँ, अघि पूर्ववक्ता साथीले पनि भन्नुभयो, 5-10 दिनमा एउटा कुरा गर्ने, 10 दिन पछाडि अर्को कुरा गर्ने, विचारको त कुरै छोडौँ, प्रतिबद्धताको कुरै छोडौँ, स्वार्थको लागि जे पनि गर्न तयार हुने हामीले केही उम्मेदवारहरू देख्यौँ। र हामीले अर्को उम्मेदवार देख्यौँ, यस्तो उम्मेदवार देख्यौँ कि उहाँ चाहिँ यो इलामको 50जना मान्छेलाई सायद चिन्नुहुन्न होला उभ्यायो भने, इलाम यो क्षेत्रको त होइन, यो जिल्लाकै 50जना मान्छेहरूलाई उहाँले चिन्नुहुन्न। उहाँ सादा सिधै चाहिँ अस्ट्रेलियाबाट चाहिँ भिसा मतलब यहाँ चाहिँ टिकट लिएर आउँदै हुनुहुन्छ। उहाँको मैले अन्डर मिस्टेक गर्नु खोजेको होइन, तर हामीले त्यस्ता उम्मेदवारहरू धेरै चाहिँ अहिलेसम्म भोग्यौँ, त्यस्ता उम्मेदवारहरू, टुरिस्ट उम्मेदवारहरू हामीले धेरै भोग्यौँ। अब हामी सचेत भएका छौँ। अब हामीले जुनसुकै पार्टीमा लागेका, जुनसुकै समुदायका मान्छेहरूले पनि त्यस्ता मान्छेहरूलाई हामीले अस्वीकार गर्नुपर्छ। यो निर्वाचन क्षेत्रको लागि यसरी हामीले आइरहेको छ। हामीले अहिलेसम्म हेऱ्यौँ, यो इलामको चाहिँ कुरा गर्दाखेरि तपाईँको एकदमै सुन्दर, यो इलामको चाहिँ बखान गर्नै सकिँदैन, यो एकदम सुन्दर। अनि यहाँ चाहिँ 7 अको कुरा तपाईँको अदुवादेखि लिएर अम्लिसोदेखि लिएर अर्ग्यानिक टीदेखि लिएर होइन, आलुदेखि लिएर दुधदेखि लिएर यी विभिन्न चाहिँ 7 अको यसलाई चाहिँ उत्पादन गर्ने, यसलाई चाहिँ पुनः चाहिँ तपाईँको ब्रान्डिङहरू गर्ने र यस त्यहाँ काम गर्ने मजदुरको लागि, त्यहाँ काम गर्ने किसानहरूको लागि उहाँले आवाज उठाउनुहुनेछ र समग्र मजदुर किसान यहाँको सबै उत्पीडित शोषित वर्गको लागि उहाँले आवाज उठाउनुहुनेछ। त्योको लागि हामीले चाहिँ उहाँलाई उम्मेदवार उठाएका हौँ। यहाँको चाहिँ बिजुलीको कुरा, यहाँको बाटोको कुरा त हुँदै आएकै कुरा हो, हुन्छ। उहाँले जित्नुभयो भने अझ चाहिँ यो भूगोलको, यो क्षेत्रको पीडा उहाँलाई सबैभन्दा बढी थाहा छ भने उहाँलाई थाहा छ। त्यसो भएको हुनाले उहाँले त्यो काम गर्नुहुन्छ र उहाँको लागि त्यसरी हामीले जिताउनुपर्छ। हामीले यसरी लागिरहेका छौँ। हामीले यहाँ चाहिँ यो इलाम क्षेत्र, यो इलामबाट पटक पटक चाहिँ हामीले जिताएर पठाएका नेताहरूले, उहाँको नेताहरूले के गरिराख्नु भएको छ? विभिन्न काण्डहरू घटाउनु भयो। सुन काण्डको कुरा गरौँ, शीतल निवासको जग्गा काण्डको कुरा गरौँ, शरणार्थी चिन्ह नक्कली शरणार्थीको कुरा गरौँ, सहकारीको चाहिँ पैसा ब्रह्मलुट गरेको कुरा गरौँ, चाहे चाहिँ तपाईँको यी यस्ता चाहिँ भ्रष्टाचार भइरहेको आज सम्झेर ल्याउँदाखेरि हामीले हिजो दिएको भोट चाहिँ ले जुन काम गरिरहेको छ ती व्यक्तिहरूको त्यो प्रवृत्तिप्रति हामी यो ठाउँबाट तिनीहरूलाई थुक्न बाध्य भएका छौँ। हामी सामूहिक रूपमा तिनीहरूलाई थुक्न चाहन्छौँ। हामीले थुक्नुपर्ने मान्छेहरूले पठाएका, उनीहरूले झोला बोकेर पठाएका यी मान्छेहरू, ती मान्छेहरूलाई हामीले गाउँ गाउँमा आउँदा अहिले थुक्नुपर्ने स्थिति आएको छ, थुक्नै पर्ने स्थिति आएको छ। भ्रष्टाचारको घोर विरोध गर्नको लागि हामीले साझा उम्मेदवार डकेन्द्र सिंह थेगिमलाई उठाएका छौँ। र म अन्तमा, समय धेरै छैन, म अन्तमा के भन्छु भने फेरि पनि नेपाली जनता जागिसकेका छन्, नेपाली जनताले कुरा बुझिसकेका छन् र हामीले कुरा बुझिसकेका छौँ कि अब हामीले ती जुन हामीले जिताएर पठाएका व्यक्तिहरूले, हामीले जिताएर पठाएका पार्टीहरूले अहिलेसम्म के गरे त्यो हामीले बुझिसकेका छौँ। त्यसो भएको हुनाले गाउँ गाउँमा अब ती अनुहारहरू, ती व्यक्तिहरू आए भने हामीले थुक्ने मात्रै होइन, लात हान्नुपर्ने स्थिति आएको छ। लात गाउँ गाउँबाट हान्ने कि नहान्ने? हामीले लात गाउँ गाउँबाट हामीले हान्नुपर्ने स्थिति छ। त्यसो भएको हुनाले खबरदार, कोशी नाम राख्ने, कोशी नाममा हस्ताक्षर दिने ती पार्टी र ती व्यक्तिहरू, तपाईँ हाम्रो आन्दोलन जारी छ। यो आन्दोलनको बिचमा यो चुनाव भइरहेको हुनाले हामीले हिजो कालो मोसो दलेको जुत्ताको चप्पलको माला लगाइदिएको व्यक्तिहरूलाई यो इलाम क्षेत्र नम्बर 2 मा होसियारीको साथ टेक्नुहोला, होसियारीको साथ यो निर्वाचन क्षेत्रमा आउनुहोला। त्यसो भएको हुनाले आम रूपमा हामीलाई डकेन्द्र सिंह थेगिमलाई हर्क साम्पाङ जस्ता यो विश्वकै भनौँ न एउटा नमुना, असल नमुना नेताको नमुनाको रूपमा उहाँ स्थापित भइराख्नु भएको छ। उहाँले हामीलाई यो डकेन्द्र सिंह थेगिमलाई र उहाँको टिमले सपोर्ट समर्थन गरिराख्नु भएको छ। त्यस्ता मान्छेहरू जस्तै चाहिँ गोपी हमालको कुरा गरौँ, बालेन शाहको कुरा गरौँ, उहाँहरू जस्तै एउटा स्थापित नेताको रूपमा, स्थापित जनप्रतिनिधिको रूपमा डकेन्द्र सिंह थेगिमलाई हामीले अगाडि बढाउनुपर्छ। त्यसको लागि फेरि पनि म दोहोऱ्याएर भन्छु, विश्वभरि यो कार्यक्रमलाई हेरेर र बस्नुहुने आम नेपाली समुदायलाई यो साझा स्वतन्त्र यो क्षेत्र नम्बर 2 इलाममा साझा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमको विजयको लागि तपाईँ हामी सम्पूर्ण एकजुट भएर लागौँ। हिजो चाहिँ मासुमा, हिजो चाहिँ रक्सीमा, आज पनि चाहिँ सुनिँदैछ करोडौँ करोड पैसा काठमाडौँबाट बोकेर आएका छन् केही उम्मेदवारीहरू। हाम्रो चाहिँ साथीहरूसँग आइपुगेको छ कि छैन थाहा छैन, तर अब हामी मासु रक्सीमा बिक्नेवाला छैनौँ, मासु रक्सी र पैसामा बिक्नेवाला छैनौँ। हामीले त्यस्ता मान्छे बोकेर आयो भने त्यस्ता मान्छेहरूलाई अब लखेटमा हामी गाउँ गाउँमा तयारी भएका छौँ, हाम्रा युवाहरू तयारी भएका छन्, हाम्रो भोटर्सहरू समुदायहरू तयारी भएको छ। त्यसो भएको हुनाले खबरदारीका साथ हामीले त्यस्ता पैसा बोकेर आउने, अस्ट्रेलियाबाट पैसा बोकेर आउने, अमेरिकाबाट पैसा बोकेर आउने, कुनै यो छिमेकी देशहरूबाट पैसा बोकेर कुनै मान्छेहरू आयो भने त्यस्ता मान्छेहरूलाई तुरन्तै नियन्त्रण गरेर प्रहरीलाई बुझाउनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। फेरि पनि सम्पूर्णलाई किराँत राई समुदाय र विश्वभरि रहनुभएका आम समुदायलाई डकेन्द्र सिंह थेगिमको विजयलाई सुनिश्चित गर्नको लागि तपाईँ हामी एकजुट भएर लागौँ। किराँत राई याएखाको टोली लागिरहेको छ। एउटा टोली भोलि पर्सिको दिन काठमाडौँबाट आउँदै हुनुहुन्छ, मोरङबाट आउँदै हुनुहुन्छ, खोटाङ चाहिँ सोलुखुम्बुबाट पनि अभियानको रूपमा उहाँलाई जिताउनको लागि आउँदै हुनुहुन्छ। तपाईँ हामी अब 14 गतेसम्म रात दिन यो टोली लागौँ, विजय सुनिश्चित छ। फेरि पनि हामी विजय सभामा योभन्दा ठुलो सभा, योभन्दा आम चाहिँ सभामा हामी सहभागी हुनेछौँ। यिनै कुराहरू राख्दै मेरो भनाइहरू यही अन्त्य गर्छु। हस्त, जय पहिचान।
यो 81 वैशाख 15 गते हुन लागिरहेको उपनिर्वाचनमा जिताउनको लागि हामी यस स्थलमा हामी उभिएर आज हामी मताधिकार मत हामी माग्न उभिएका छौँ। आज डकेन्द्र सिंह थेगिमलाई किन जिताउने त्यो प्रश्नहरू आउन सक्छ। हामीले यो इलामको क्षेत्र नम्बर 2 मा पटक पटक एमाले जिताउँदै आयौँ। मलाई जहाँसम्म लाग्छ 2048 सालको राष्ट्रिय सभामा, 2051-52 को राष्ट्रिय सभामा पनि यही क्षेत्रका उम्मेद्वार त्यो राष्ट्रिय सभामा हुनुहुन्थ्यो। 56 सालको 64, 70, 74 र 79 सालसम्म पनि तपाईँहरूले सूर्य चिन्हलाई भोट दिएर जिताउनु भयो। सूर्य चिन्हलाई भूगोल पर्छ त्यो सबै समेटेर नामाङ्कन गर्नुपर्छ भनेर हामीले आन्दोलन गर्दै आएका थियौँ। तर त यही चुनाव क्षेत्र इलामकै तपाईँहरूले नै भोट दिएर जिताएका प्रदेश सभासद रामबहादुर थापा मगर प्रस्तावक एमालेकै विदुर लिङथेप लिम्बू, निरन राईहरू समर्थक, त्यस्ता व्यक्तिहरूले जिताएको कारणले आज कोशी नाम राखेर आए। के फेरि पनि हामीले सूर्यमा भोट हाल्न सक्छौँ? के को आधारमा हामीले भोट दिने भन्नुहोस् त? आज राजतन्त्र हटिसक्यो, पञ्चायत हटिसक्यो, राणा शासन हटिसकेको छ। तर हिजो राणा शासन जस्तो, राजतन्त्र जस्तो, पञ्चायत जस्तो, टिके प्रथा जस्तो, बुवा राजा हुँदा छोरालाई पनि बनाउनु पर्ने, आफ्नो आफन्तलाई मात्र बनाउनु पर्ने जस्तो रूपमा चाहिँ आज स्वाङ नेम्बाङलाई उभ्याएको छ। के यहाँ चाहिँ अरूको योगदान थिएन त? मलाई जहाँसम्म लाग्छ त्यो योगदानलाई सोच्नुहुन्छ भने एमाले भित्रका नेताहरूले नै हाम्रो आदरणीय दाइ डकेन्द्र सिंह थेगिमलाई तपाईँले भोट दिनुपर्ने हुन्छ। म भन्न चाहन्छु। अनि एमाले भोट दिएर पठाउँछौँ, अनि गिरिबन्धु टी स्टेट, वाइबडी केस, काण्डै काण्ड, 70 करोड काण्ड, काण्डै काण्ड निम्त्याउँछन्। अनि देश भ्रष्टाचारमा चुलुम्म डुब्छ, अनि कहाँबाट देश बन्छ? 2015 सालदेखि निरन्तर सत्तामा छ, सरकारमा छ नेपाली काङ्ग्रेस भन्ने दल, जहाँ रुख चिन्हमा हामी भोट दिँदै जिताउँदै पठायौँ। अहिलेसम्म सबैभन्दा सत्ता कार्यकारी रूपमा बसेर सत्ता चलायो भने काङ्ग्रेसले चलाएको छ। तर आज देश कङ्गाल छ, काङ्ग्रेसले जित्यो होला तर कहिले पनि देशले जित्न सकेन। त्यसले गर्दाखेरि त्यो बुढो रुखले अब हामीले छारिदिन सक्दैन। त्यसले गर्दाखेरि रुख चिन्हमा पनि हामी भोट हाल्न सक्दैनौँ मित्रहरू। र अर्को नयाँ दलको रूपमा स्वतन्त्रको नाममा, रासोपाको नाममा आज यहाँ उम्मेद्वार खडा हुँदैछ अरे। धरानमा पनि कुदिँदै थिए साथीहरू, दमकमा बसेर हामीले उहाँलाई सम्झाउने काम पनि गर्यौँ। जो आदरणीय मेरो साथी नै हुनुहुन्छ मिलन लिम्बू, तपाईँ ब्याक हट्नुहोस्, हामी मिलेर साझा उम्मेद्वार डकेन्द्र थेगिमलाई जिताउनुपर्छ भनेर सम्झायौँ। तर कहिले तल राजेन्द्र महतो, कहिले के अरे हाम्रो अर्को मेयर साहबको सहयोग माग्दै, अहिले फेरि माओवादी छोडेर रासोपामा पुगेर चाहिँ घन्टीमा उम्मेद्वार दिँदै हुन्छ अरे। म प्रश्न गर्न चाहन्छु, आज रासोपाको स्थिति के छ?
जो कि ठुल्ठुलो कुरा गर्ने, भाषण दिने, तर आफै चाहिँ दुई दुईटा नागरिकता बोकेर हिँड्ने, कण्डै कण्डा उहाँको पनि आज सहकारी काण्ड कहाँ छ, आज जीबी कहाँ छ, आज सुन काण्ड घटाउनेहरूलाई पक्रे जस्तो गर्दै छोडे जस्तो गर्ने, अनि इलामको यो प्रतिनिधि सभामा चाहिँ उम्मेदवारी दिने, अनि बझाङको प्रदेशमा चाहिँ फेरि उम्मेदवारी नदिने, अनि इलाममा आएर ठुल्ठुलो सङ्घीयतावादी हौँ हामी, पहिचानवादी हौँ भन्दै भाषण गर्ने, के त्यस्ता नक्कलीहरूलाई हामी पत्याउँछौँ मित्रहरू? हामीले पत्याउनु हुँदैन। यदि ऊ सङ्घीयवादी हो भने बझाङ प्रदेश सभाको चुनावमा किन उसले उम्मेदवारी दिन सकेन? म प्रश्न गर्न चाहन्छु रवि लामिछानेजीलाई। त्यसले गर्दाखेरि यस्ता हावा गफाडीहरूको अगाडि नलाग्न पनि म इलामवासी, माङसेबुङवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले म हार्दिक अनुरोध गर्न चाहन्छु। म यो रोस्टममा उभिएर बोलिरहँदाखेरि आज आदरणीय दाइ डकेन्द्र सिंह थेगिमलाई स्वतन्त्र साझा उम्मेद्वार उठाइरहँदाखेरि उहाँले व्यक्तिले जित्ने होइन, सिङ्गो पहिचानवादीहरूको साझा उम्मेद्वार हो, सिङ्गो आदिवासी जनजातिहरूको साझा उम्मेद्वार हो, सिङ्गो किराँत र यायोखाको साझा उम्मेद्वार हो, सिङ्गो किराँत याक्थुङ चुम्लुङ, सिङ्गो किराँत उत्थान सङ्घको साझा उम्मेद्वार हो र स्वतन्त्र रूपमा लागेका नागरिक समाजहरूको पनि स्वतन्त्र साझा उम्मेद्वार हो। त्यसले गर्दाखेरि उहाँ हार्नुभयो भने हामी सबै हार्छौँ, तर उहाँले जित्नुभयो भने सिङ्गो आदिवासी जनजातिको पनि जित हो, सिङ्गो किराँत याक्थुङ चुम्लुङको पनि जित हो, सिङ्गो यायोखाको पनि जित हो, सम्पूर्ण पहिचानवादी दलहरूको पनि जित हो, सिङ्गो इलामे जनताहरूको पनि जित हो। त्यसो भएको हुनाले हामीले उहाँलाई साझा रूपमा उभ्याएका छौँ र उहाँले जिताउनु पर्दछ। र अघि मैले भने विकासका ठुल्ठुला सपनाहरू लिएर यहाँ काङ्ग्रेस र एमालेका साथीहरू फेरि पनि आउन सक्छन्। मैले अघि भने 48 देश सालदेखि निरन्तर यो क्षेत्रका हुन त स्वर्गीय भइसक्नुभयो, त्यो बेलाका पूर्व माननीय सुभाष चन्द्र नेम्बाङ सदनमा हुनुहुन्थ्यो, तर बाटोको स्थिति आज के छ? हामी धरान दमक हुँदै यहाँसम्म आउँदाखेरि यत्रो 30-32 वर्षसम्ममा पनि यो बाटोलाई पिच बनाउन नसक्ने कस्तो खालको नेताले हामीले जिताउँदै आएका थिएछौँ त। अब फेरि काङ्ग्रेसमा त्यस्तै झिक्काउने नेता आउँदै हुनुहुन्छ। अनि अघि मैले भने ती एमाले फेरि पनि लिम्बुवान दिन्छु, किराँत प्रदेश दिन्छु भन्दै ढाँट्दै आउँछ, काङ्ग्रेसले त्यही भन्दै आउँछ, जितेर गइसकेपछि फेरि कोशी जस्तो नामहरू लिएर आउँछन्। कोही चाहिँ म कोशीमा सही गरेँ भने मेरो हातको औँलै काट्छु भन्दै आउँछन्। अब यस्ता नेताहरू सजग हुनुपर्छ मित्रहरू। हामी यस्ता नेताहरूको ढाँट छलमा फेरि पनि आफ्नो अमूल्य मतलाई खेर जानु दिने हो भने देश कदापि बन्न सक्दैन, देश कहिले बन्ने छैन। हामीले भनेको पहिचानको मुद्दाहरू कहिले स्थापित हुनेवाला छैन। त्यसो भएको हुनाले अब यो चुनाव मात्र होइन, अब 84को चुनावमा पनि हामी पहिचानवादीहरू, हामी स्वतन्त्र नागरिक समाजहरू, हामी यो देशमा प्रगति उन्नति देख्न चाहनेहरू हामी एक भएर चुनाव लड्नेछौँ। त्यसको लागि यो एउटा आशाको बिन्दु हो, यो सुरुवात हो। यदि यो पवित्र स्थल, यो देवदण्ड माप के अरे माङदण्ड दिने स्थल हो भने, सत्य र निष्ठाको आवाज बुलन्द गर्ने निर्णय गर्ने स्थल हो भने, यस्ता भ्रष्टाचारी, यस्ता राष्ट्रघाती, यस्ता पहिचान विरोधी सङ्घीय विरोधीहरूलाई माङदण्ड दिनुपर्छ, देवदण्ड दिनुपर्छ भन्ने कुराहरू राख्दै हामी सम्पूर्ण इलामे जनताहरू लागेर सिङ्गो 77 जिल्लाकै जनताहरूले आज डकेन्द्र सिंह थेगिमलाई जिताउनुपर्छ भनेर देश विदेशसम्मका सम्पूर्ण इलामलाई माया गर्ने, यो क्षेत्रलाई माया गर्ने जनताहरू, नागरिक समाजहरू उभिएको तपाईँहरू समक्ष अनुरोध गर्दै हामी यो क्षेत्रमा आदरणीय दाइ डकेन्द्र सिंह थेगिमले चुनाव चिन्ह पाइसकेपछि हामी पनि यो क्षेत्रमा हामी वार्ड वार्डदेखि लाग्नेछौँ। जुन निर्वाचन क्षेत्रको बुथमा म पहिचानको लागि युवाका कमान्डरजीहरू पनि यहाँ भएको हुनाले प्रत्येक बुथमा पहिचानको लागि युवाहरू 100-100 जनाको दरले राख्ने किसिमको हामीले तयारीका साथ अगाडि बढौँ भन्ने कुराहरू राख्दै म आदरणीय दाई साझा उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई जितको अग्रिम शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय पहिचान।
लामो समयसम्म पहिचानको पक्षमा विभिन्न घटकमा रहेर एक्लै एक्लै या सामूहिक रूपमा विभिन्न आन्दोलनहरू पुरा गर्दै अहिलेसम्म आयौँ। तपाईँ हामी सबैलाई थाहा छ, जिन्दगीमा कति पटकसम्म भोट हाल्यौँ त्यो पनि थाहा छ। तपाईँ हामीलाई थाहा छ, मेरो कारणले, तपाईँको कारणले कस्ता कस्ता मान्छेलाई जिताई पठायौँ त्यो पनि थाहा छ। अनि जब जब जिताउँदै पठायौँ, जब जब हामी हार्दै गयौँ, जब जब कसैलाई जिताउँदै गयौँ, तब तब हाम्रो पहिचान हार्दै गयो, हामी हार्दै गयौँ, जित्नेहरूको राजी खुसी चल्दै गयो, अनि हामी हार्नेहरू मुर्चा परिरह्यौँ, हामी मरिरह्यौँ, घाइते भइरह्यौँ, मुद्दा खेपिरह्यौँ। यो सबै सबै तपाईँ हाम्रो आफ्नो कारणले थियो भन्ने कुरा आज सबैले बुझिसकेको हुँदा अब आदरणीय मित्रहरू, सबै क्षेत्रका दाजुभाइ दिदीबहिनीहरू, यो निर्वाचनमा मैले धेरै भन्नु पर्दैन, तपाईँ हामी सबैले बुझेर आइसकेका छौँ, सबैले हारेका छौँ, हारेको महसुस भएको छ। अहिले कोशी नाम आएको छ र कोशी नाम खारेजीको निम्ति र कोशी नामको समर्थकको निम्ति दुई खालको चुनाव हुँदैछ, दुई पक्षको चुनाव हुँदैछ। चाहे तपाईँ रुखमा भोट हाल्नुहोस्, चाहे सूर्यमा भोट हाल्नुहोस्, चाहे अरू के के केमा भोट हाल्नुहोस्, त्यो भनेको कोशी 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 भन्न खोज्या हो। पहिचान विरुद्धमा आइरहेको एउटा उनीहरूको कोसिसलाई हामीले मध्यनजर गरेका छौँ। हामी सबै सबै फेरि पहिचानवादीहरू के हो भने कोशी होइन, यो ऐतिहासिक भूमि हो। त्यस कारणले पहिचानको पक्षमा हामीसँग भएका पटक पटक आदिवासी जनजातिसँग भएका, लिम्बुवानसँग भएका, विभिन्न घटकहरूसँग भएको राज्यको के अरे सम्झौताहरूलाई पुरा गर्नको निम्ति, बदमासी नगर्नको निम्ति, हाम्रो आन्दोलनले के अरे सम्मान, हाम्रो आन्दोलनलाई सम्मान गर्नको निम्ति कोशी नाम खारेज हुनुपर्छ र पहिचानको पक्षमा नामाङ्कन हुनुपर्छ भन्ने तपाईँ हामी सबैले बुझेका छौँ। यस कारणले अहिलेको यो निर्वाचनमा यसरी हामीले अहिले अघि यो 79को निर्वाचनमै आउन सक्नु पर्थ्यो। हामी त चाहन्थ्यौँ 79को निर्वाचनमा आउन सकोस्, किनभने हामीले लामो समयदेखि चाहिँ बुझिसकेका हौँ, तर पनि 79मा सम्भव भएन। तर यो उपनिर्वाचनले एउटा कुरा के अरे जितिसकेको छ भने हामी जुनसुकै घटकको भए पनि अहिले एक ठाउँ मतदान गर्न र एउटा उम्मेदवार उठाउन हामी सफल भएका छौँ। मित्रहरू, यसको निम्ति तपाईँ हामी सबैजना हाँसी खुसी रहौँ। यो एउटा जित हो। भर्खरै हामी हाम्रो नागरिक उन्मुक्ति पार्टीको महाधिवेशन सिद्धिएर आयौँ। तुरुन्तै महाधिवेशनपछि निर्देश भयो इलाम 2मा हाम्रो उम्मेदवार हुनुपर्छ भन्ने केन्द्रको निर्देश थियो। हामीले हाम्रो प्रदेश नम्बर 1 का नेताहरूले के गर्यौँ भने हामी पहिचानवादी आन्दोलनमा छौँ, पहिचानवादी घटकमा छौँ, पहिचानवादीहरूले हामी सकेसम्म कोसिस गर्छौँ, एउटा उम्मेदवार उठाउन हामी कोसिस गर्दैछौँ, त्यस कारणले हामी निर्णय गर्छौँ भन्यौँ। हाम्रो केन्द्रीय समितिले के भन्यो भने तत्कालीन पार्टी अध्यक्ष साथ मित्रले के भन्नुभयो भने ठिक छ, प्रदेश नम्बर 1 को उपनिर्वाचनमा तपाईँहरूले गरेको निर्णय हाम्रो लागि सर्वस्व छ, सर्वस्वीकार्य छ, त्यसकारण इलाम 2मा तपाईँहरूले निर्णय गर्नुहोस्। हामीले निर्णय गऱ्यौँ, इलाममा बैठक बस्यौँ, नागरिक उन्मुक्ति पार्टीको इटरीमा बस्यौँ, धरानमा बस्यौँ, चुलाचुलीमा बस्यौँ। त्यो निर्णयले एउटा एकमत आयो, साझा नामाङ्कन र साझा उम्मेदवारको निम्ति पहिचानवादीहरूलाई एक ठाउँ ल्याउन हामीले सक्नुपर्छ। यसको निम्ति सबैभन्दा बढी हामीले जोखिम मोल्नुपर्छ। यस कारणले त्यो निर्णयलाई पारित भएकोमा आज म खुसी छु। कम्तीमा हामी एउटा ठाउँमा मतदान गर्न आयौँ, कम्तीमा हामी एउटा प्राङ्गणमा आयौँ, कम्तीमा हामी एउटा चाहिँ सबैको के भनेको पहिचानको निम्ति हामीले जित्नुपर्छ भन्ने कुरामा आयौँ। त्यस कारणले हामीले साथीहरू हार्नेसम्म हारिसकेका छौँ, अब जित्नको निम्ति मात्रै हाम्रो बाँकी छ। त्यस कारणले हाम्रो विजय निश्चित छ। डकेन्द्र सिंह थेग्मीलाई अत्याधिक मतले यस क्षेत्रबाट अब हिजोको मतहरू परिवर्तन गरौँ। हिजो रुखमा हान्ने साथीहरूले पनि अब डकेन्द्र सिंह थेग्मीलाई भोट हाल्नु पर्दछ, अनि सूर्यमा भोट हाल्नेले पनि डकेन्द्र सिंह थेग्मीलाई भोट हाल्नु पर्दछ। म आदरणीय विभिन्न नाम सुन्छु, यस क्षेत्रमा अरू पनि कोही लिम्बू उम्मेदवार हुँदैछ अरे। म अनुरोध गर्न चाहन्छु, यस देशबाट मैले भन्नुपर्ने पहिचानवादीहरूको आन्दोलनलाई सफल पार्नको निम्ति तिमी केही लिम्बू भाइहरू तिमीहरूको नाम फिर्ता ल्याऊ, बुद्धिमानीपूर्वक तिमीहरूको नाम फिर्ता ल्याऊ, यो ऐतिहासिक काम हुनेछ। त्यस कारणले डकेन्द्र सिंह थेगिमलाई समर्थन गर्नुको विकल्प छैन। हाम्रो पार्टीले समर्थन गरेछ भने तपाईँहरूको पार्टीले तपाईँहरूले पनि समर्थन गर्नुहोस्। सक्नुहुन्न भने पनि केही सुहाङ भाइहरू, केही मिलन भाइहरू, तपाईँहरू सबैले चाहिँ डकेन्द्र सिंह थेगिमलाई चाहिँ उम्मेदवारी बनाउनुहोस् र तपाईँहरूले आफ्नो नाम फिर्ता लिन म यही ड्यासबाट अनुरोध गर्दै तपाईँहरूको बुद्धिमानीपूर्वक तपाईँहरूले यो लिनुहुनेछ भनेर विश्वास गर्दै डकेन्द्र सिंह थेग्मीलाई जिताउनु पर्दछ। त्यो जित नै हामी सबै पहिचानवादीहरूको जित हुनेछ। त्यस कारणले हामी जितै जितको अगाडि जान्छौँ। यो अहिले उपनिर्वाचनमा जितेर हामी 84को निर्वाचनमा जित्छौँ। त्यहाँबाट हामी पहिचानवादीहरू एक ठाउँमा आउँछौँ, हामी साझा नाम ल्याउँछौँ, हामी साझा नामाङ्कन गर्न र पहिचानवादीहरूको सधैँ सधैँ एउटा चुनाव चिन्ह भोट मतदान गर्ने माहौल बनाउनको निम्ति तपाईँ हामी सबैजना लागौँ। आदरणीय हाम्रा युवा भाइहरू धेरै निराश छन्। युवा भाइ बहिनीहरू, तपाईँहरू अब निराश हुने दिन गयो। तपाईँहरू सबै उत्साह रहनुहोस्। हिजोको चिन्ताहरू बिर्सिदिउँ, अब त्यसलाई शिक्षाको रूपमा बदल्दै सबै पहिचानवादी युवाहरू माहौल क्रिएट गरौँ। त्यस कारणले अब हाम्रो पहिचानलाई आन्दोलन के अरे मुद्दालाई हाम्रोसँग भएको सम्झौतालाई पुरा गर्नको निम्ति पनि यो एकता सम्भव छ। यो एकता नै सबैभन्दा ठुलो कुरा हो। यही कुरा भन्दै डकेन्द्र सिंह थेग्मीलाई अत्याधिक मतले मतदान गर्न सबैमा यस क्षेत्रका सबै मित्रहरूमा हार्दिक अनुरोध गर्दै म आफ्नो भनाइ यहाँ अन्त गर्न चाहन्छु। जय पहिचान।
कोशी प्रदेशको भ्यागुतामा भुइँ कवि हो मेरो नाम, किराँत प्रदेश कायम गर्न डकेन्द्र लिम्बू जिताम। म त भ्यागुता हुँ, कोशीमा त माछा पनि हुन्छ, ठुला ठुला माछा पक्रिन सकिँदैन, माछाले हामीलाई पक्रिन्छ। हामी त साना भुराभुरी माछा यसो बटुल बाटुल गरौँला। र कोशीमा सर्प पनि हुन्छ, फेरि यही गाउँमा कुन चाहिँ गाउँ हो सर्प पाल्ने मान्छे पनि छन् अरे। फेरि कोशी नाम किन राखिएको? कोइराला काका, हुन त जातको कुरा नगर्नु भन्थे, मेरो त बर क्षेत्रमा सबै कोइराला परिवार जस्तै छन्, बाहुन छेत्री पनि छौँ। भोलि चुनावमा उठ्नु पर्ने, 40 भोट पाएको थिएँ पहिले, 40को 20 आउला, आए आओस्। कोइराला काकाले 2017 सालमा सम्झौता गरेर कोशीमा खोइके खोइके गरे अरे। त्यही भएर पनि यो प्रदेश किराँत प्रदेश हुनुपर्छ भन्दै एउटा सानो कविता भन्न गइरहेको छु। म बराक्षेत्र नगरपालिका वडा नम्बर 5 कालाबजार निवासी सूर्य बसन्त भुइँ कवि हुँ। हर्क साम्पाङको श्रमको बिउ संसद भवनमा छर्न, विकासका तीन चुला प्रकृति प्रवृत्ति संस्कृति जगेर्ना गर्न, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने सन्देश छर्न, स्वतन्त्र उम्मेद्वार डकेन्द्र लिम्बूको हुनेछ प्रमुख मुख्य कर्म। नकुदौँ दलमा बोइलरको बलमा आफूलाई रक्सीमा नबिकाम, नकुदौँ दलमा बोइलरको बलमा आफूलाई रक्सीमा नबिकाम, पूर्वको साहसी इलामको छोरो डकेन्द्र लिम्बू जिताम। 32 गुणले युक्त सुवास दुर्गन्धित पारे, हेर्नुहोस् त, 32 गुणले युक्त सुवास दुर्गन्धित पारे, बाहुन वर्गले जीवनभर तडपाई तडपाई मारे। छोरो आयो मै हुँ भन्दै पार्दै ढर्र सुहाङ, छोरो आयो मै हुँ भन्दै पार्दै ढर्र सुहाङ, यही वर्गले लडाइदिन्छ भिरबाट बुहाङ। हेर्दै जा भाइ कान्छो भाइ, यही वर्गले लडाइदिन्छ भिरबाट बुहाङ। यी त फेर्दै बाँच्छन् सयौँ वर्ष मृगौलाका डल्ला, यी त फेर्दै बाँच्छन् सयौँ वर्ष मृगौलाका डल्ला, सुहाङ नपार प्यारो भाइ धेरै नगर हल्ला। बाउको बदला लिन्छौ भने श्रमदानमा आऊ, फाल्देऊ बाहुनको बैशाखीलाई हली बन्न नजाऊ, भाँडा मल्ल विदेश नजाऊ, गुन्द्रुक ढिँडो खाऊ। नयाँ भन्ने दलको बोसले छानी छानी स्वास्नी ल्याउँछ, नयाँ भन्ने दलको बोसले छानी छानी स्वास्नी ल्याउँछ, यही दलमा छोरो मान्छे किन पहिला जान्छ? एमसिसीलाई हुन्न भन्थे सुनको सोडिङ ल्याए, एमसिसीलाई हुन्न भन्थे सुनको सोडिम ल्याए, युवा जसको मिलनलाई फेरि टिप्न भ्याए। अवसरहरूको पछि कुद्ने मिलन रहेछन् खराब, छट्टुसेले एक दिन हेर तिमीलाई प्याउँछन् सराप। यस्तो खालको दल पनि स्वतन्त्र हुँ भन्छ, तिनटा बाका टाङमुनिको फलमन्त्री खान्छ। 80 सिटे 90 सिटे खोइ त कहाँ टिके, 80 सिटे 90 सिटे खोइ त कहाँ टिके, 32 सिटे बाहुन बाजे महँगोमा बिके। 12,000 भोटलाई बन्छ 3 करोडको तिखे, पेटका लागि देश खाली भयो यी डाकाले देखे। अझै भुक्दै उथल पुथल पार्छु भन्छ लिखे, अझै भुक्दै उथल पुथल पार्छु भन्छ लिखे, ठुला दलका युवा नेतालाई यस्तै पारा सिके। कहाँ बन्छ यो पाराले हाम्रो प्यारो नेपाल, कहाँ बन्छ यो पाराले हाम्रो प्यारो नेपाल। आँखा खोल्दै सबले भनौँ हर्क बालेन गोपाल, आँखा खोल्दै सबले भनौँ हर्क बालेन गोपाल। धन्यवाद।
हामी इतिहासको अत्यन्त पेचिलो घडीमा उभिरहेका छौँ। हामीले यो माटोको लागि गर्नुपर्ने धेरै कामहरू छ। धेरै विभक्त मनहरू गएको फागुन 17 गते रातारात सूचनाको हकलाई बाइपास गर्दै यो भूमिको नामलाई अपहरण गर्दै जब कोशी नाम लेखियो त्यो दिनदेखि हामी सम्पूर्ण पहिचानवादीहरू एक ठाउँमा उभिएर राज्य सत्तासँग अर्थात् एकात्मक ब्राह्मणवादी राज्यसँग आमने सामनेको लडाइँमा छौँ र माङसेबुङको यो पवित्र भूमिमा आज हाम्रो मार्गदर्शन पछाडि हामीले शक्ति प्राप्त गरेर हाम्रा पहिचानवादीहरूको एकत्रित शक्तिलाई राष्ट्र परिवर्तनको बाटोमा डोर्याउनको निमित्त हामीले त्यो आन्दोलनबाट, आन्दोलनकै राबताबाट हामीले संयुक्त गठबन्धनको तर्फबाट स्वतन्त्र उम्मेदवार हामीले डकेन्द्र सिंह थेगिमलाई हामीले उभाएका छौँ। उहाँ कोशी खारेजी संयुक्त सङ्घर्ष समितिको निवर्तमान अध्यक्ष हुनुहुन्छ र उहाँ सँगसँगै विभिन्न रातहरू आन्दोलनको क्रममा हामी बिताएका छौँ र यो माटोको नामलाई स्थापित गर्नको लागि हामी अहोरात्र खटिरहेको कारणले गर्दाखेरि विशिष्ट पात्र भनेर हामीले आन्दोलनको राबताबाट हामीले यो इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा उहाँलाई हामीले सर्वसम्मत रूपमा उपस्थित गराएका छौँ, उभ्याएका छौँ। र पहिचानको लागि युवा संयुक्त सङ्घर्ष समितिका 41 घटकको सेफगार्डको रूपमा वैशाख 12 गते विराटनगरबाट हामीले घोषणा गरेर अहिले प्रदेश 1 को 8वटा जिल्लाहरूमा करिब 4500 युवाहरू हामीले सङ्गठित गरिसकेका छौँ। यसको मुख्य मिसन भनेको यो माटोभित्र रहेका व्यतिथि विसङ्गतिहरूको विरुद्ध लड्ने, भ्रष्टाचार अनियमितताहरूको भण्डाफोर गर्ने र सामाजिक कामहरूप्रति तत्पर रहेर अगाडि बढ्ने र यो भूमि अतिक्रमण गर्ने, चाहे राज्य सत्ता होस्, चाहे ब्राह्मणवादी सत्ता होस्, चाहे विश्वको जुनसुकै शक्ति होस्, त्योसँग आमने सामने लड्ने खालको शक्ति निर्माण गर्नको लागि पहिचानको लागि युवा विभिन्न जिल्लाहरूमा हामीले सङ्गठन गर्दै गएको 10 गते हामीले इलाम जिल्लामा 501 अर्जुन एकतेनको संयोजकत्वमा हामीले गठन गरिसकेका छौँ र हामीले विभिन्न गाउँपालिका, विशेष गरेर इलामको क्षेत्र नम्बर 2 को 6वटा, 2वटा नगरपालिका, 4वटा गाउँपालिका तत्कालको लागि हामीले पहिचानको लागि युवा गठन गर्नको लागि हामी अत्यन्त तयारीमा छौँ र माङसेबुङ गाउँपालिकामा पनि चाँडै नै यो हप्ताभित्र हामी यहाँभित्र हाम्रो पहिचानको लागि युवाहरूलाई परेड खेलाउनेछौँ। हामी आन्दोलनकै रास्ताबाट, आन्दोलनकै जगमा उभिएर हामी यो निर्वाचनलाई अगाडि बढाइरहेका छौँ। यो दुःखद कुरा यहाँका इलाम क्षेत्र नम्बर 2 का हाम्रा सुभाष नेम्बाङको निधन पछाडि देशमा यो इलाम क्षेत्र नम्बर 2 को निर्वाचन अब तत्काल हुन गइरहेको छ। यो निर्वाचनमा अब पहिचानवादीहरूको निश्चित जित हुनुपर्छ। पहिचानवादी युवाले यो निर्वाचन क्षेत्र नम्बर 2 भित्र पूर्ण रूपले यो आन्दोलनकै रूपमा यसलाई पूर्ण रूपमा गाढ गर्नेछ र विभिन्न जिल्लाहरूबाट हामीले यहाँ पहिचानका लागि युवा दस्तालाई चाहिँ परिचालन गर्नेछौँ र हिजो जस्तो दायाँ बायाँबाट आएर चुण्ड मुण्डहरूले त्यस्तो खालको कुकृत्य, बुथमाथि कुनै प्रकारको अनैतिक व्यवहार, पैसाको चलखेल जस्ता विभिन्न कार्यहरू गरेमा हामीले दिउँसै त्यसलाई चाहिँ पक्रेर हामी त्यसलाई ठिक ठाउँ लाउनेछौँ। त्यस कारणले गर्दाखेरि अब 24 गते हाम्रो चुनाव चिन्ह प्राप्त भइसकेपछि विभिन्न जिल्लाबाट यस गाउँपालिकाभित्रका युवाहरूलाई सशक्त परिचालन गरेर चोक चोकमा हामी हाम्रो दस्ताहरूलाई खडा गर्नेछौँ र हाम्रो चुनाव चिन्ह प्राप्त भइसकेपछि त्यस पछाडि बाहिर यो सङ्घर्षकै रास्ताबाट अगाडि बढिरहेको आन्दोलनभित्रकै चुनाव भएको कारणले गर्दाखेरि, त्यही भित्रको क्षेत्र भएको कारणले गर्दाखेरि खबरदार 82 प्लस 3 सांसदहरूलाई खोज्नको लागि यो क्षेत्र नम्बर 2 को चारै किल्लाको गौडाहरूमा होस्, चाहे स्कुटीमा होस्, चाहे चिल्लो कारमा होस्, चाहे अर्बौंको गाडीमा होस्, हामी त्यो गाडीभित्रको 82 प्लस 3 सांसदलाई त्यही बाटोमा रोकेर हामी कारवाही गर्नेछौँ। त्यस कारणले धाँधली रहित तरिकाले, स्वतन्त्र तरिकाले, एकदम निष्पक्ष तरिकाले यो चुनाव हुनुपर्छ र यहाँभित्रका जनताले यत्रो ठुलो हामीले यो माटोको मुक्तिको लागि हाम्रो लाजेहाङ लगायत हाम्रा गजेन्द्र फागोले अङ्गभङ्ग भइसकेको छ र सयौं मुद्दा, झुटा मुद्दा खेपेर हाम्रा चाहिँ युवाहरूलाई चाहिँ जेल चलान गरिएको छ। यो त्यत्तिकै ख्याल ख्यालको आन्दोलन होइन, यो भूमिको मुक्तिको आन्दोलन हो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण इलाम क्षेत्र नम्बर 2 वासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसपटक हाम्रो स्वतन्त्र साझा उम्मेदवारलाई चुनावमा भोट दिई अत्यधिक बहुमतले विजय गरिदिनु हुन पहिचानको लागि युवा केन्द्रीय सहकमान्डरबाट तपाईँहरूलाई बिन्ती टक्राउँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। अग्रिम जितको शुभकामना दिँदै डकेन्द्र सिंह थेकिम हाम्रो सङ्घर्ष समितिका पूर्व अध्यक्षज्यूलाई अग्रिम शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। सम्पूर्णलाई सेवा र नमस्ते, जय पहिचान।
एउटा राईले जब 200-400 मान्छे आफ्नो वरिपरि घुमाउन थाल्छ, एउटा लिम्बूले, एउटा तामाङले, एउटा आदिवासीले जब एउटा सङ्गठन बनाएर अगाडि बढ्छ, अनि हाम्रो फाइल कहाँ बन्छ भन्दा इलामको आर्मीको ब्यारेकमा कुमार लिङ्देनहरूको, डकेन्द्र सिंहहरूको फाइल बन्छ क्या। इलामको सिडिओ कार्यालयमा कसको फाइल बन्छ? त्यो रातो फाइलभित्र अरूको नाम छैन क्या, यो देशको आदिवासीहरूको नाम छ जो केही गर्न चाहन्छ। उहाँहरूले भने जस्तै सुँगुर जस्तो रक्सी खाएर बसिरह्यौँ, कसैले वास्ता गर्दैन। तर हर्क साम्पाङ जस्तो 200-400 मान्छे, 2-4 हजार मान्छे जब डोल्याउन थाल्नुहुन्छ, उहाँको हरेक आर्मी क्याम्पहरूमा उहाँको नाममा, हाम्रो नाममा रातो फाइल बन्छ क्या। यो नेपालको दुर्भाग्य हो। नेपालका ती हजारौँ जासुस भाइहरू यहीँ पनि धेरै आउनुभएको छ, म चिन्छु उहाँहरूलाई। र यो गृह मन्त्रालयमा रिपोर्टिङ पुगिरहेको छ क्या, यो नेपालको सेनाको क्याम्पमा रिपोर्टिङ पुगिरहेको छ, सशस्त्रको क्याम्पमा रिपोर्टिङ पुगिरहेको छ। त मलाई सधैँ मैले सोध्न चाहेको, कति दिन यसरी बाँच्ने हो? जहिले यो देशको पुलिसको निगरानीमा, यो देशको आर्मीको निगरानीमा यो देशको गृह मन्त्रालयको निगरानीमा, यो देशको सशस्त्रको निगरानीमा हामी आदिवासीहरू, हामी दलितहरू कहिलेसम्म रहने क्या? यो नै हो आजको अहम प्रश्न। कम्तीमा अरू बेला नभए पनि चुनाव आउने बेलामा छलफल गर्नुहोस्, बहस गर्नुहोस्। र मलाई लाग्छ अहिले यो कोशी नाम राखेपछि हामीले यो देशको आर्मीलाई भनेको हो क्या, यो देशको सशस्त्रलाई भनेको हो, यो देशको गृह मन्त्रालय भनेको तपाईँहरू रेडी हुनुहोस्, हामी रेडी भयौँ, अब रेखा कोरेर लड्ने नै हो, लड्ने नै हो भनेर हामीले एउटा सन्देश दिएकै हो। यो डकेन्द्र सरको उम्मेदवारी पनि नो मोर, अरू केही होइन, अरू केही होइन। यो उम्मेदवारी भनेको यो देशको राज्य सत्तालाई, यो देशको गृह मन्त्रालयलाई एउटा जबरजस्त एउटा सन्देश हो कि हामी अब तयार भएकै हो। चुनावको मैदानमा होस्, सडकको मैदानमा होस्, मेयरको मैदानमा होस्, उपमेयरको मैदानमा होस्, वडाध्यक्षको मैदानमा होस्, दर्शन दिग्दर्शनको मैदानमा होस्, अब एउटा वार हुन्छ, एउटा शान्तिपूर्ण एउटा वार हुन्छ। अब अगाडि बढेकै छ क्या यो वार। यसमा मधेसका साथीहरू अलिक अगाडि देखिए। 110 जनाको शहादता त्यसै मधेस प्रान्त पाइएन नि त। 110 जना साथीहरूले खुन बगायो। यो देशको राज्य सत्ता बाहिर पो सुकिलो मुकिलो दौरा सुरुवाल लाउँछन् त, तपाईँको रगत चुस्नका लागि उनीहरू कति लालयित छन्। 110 जनाले रगत बगाएपछि मधेस प्रदेश पाएको मित्रहरू। हाम्रो पनि थुप्रै भर्खरै हाम्रो लाज्याङ त साधारण जाउँ आमसभामा भनेर गएको मान्छे मात्रै होइन नि त। यो चुनावभन्दा पहिलो चुनावमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट सुनसरी जिल्लाबाट सांसदमा लडेको मान्छे हो। एकदम क्यापेबल एउटा लिडर, कमान्डर, हरेक आन्दोलनको एउटा कमान्ड गर्ने मान्छे ढलेको हो नि त। साधारण मान्छे मात्रै ढलेको होइन नि त। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, जो एउटा सत्ताले हामीलाई एउटा हाँक दिइरहेको छ, त्यो हाँकलाई सबै मिलेर प्रति हाँक हामी पनि उत्तर दिउँ क्या। केही त बोलौँ न हामी। कहिले यो खाएर पिएर रमाइलोमा रमझममा कहिलेसम्म अरूको पछाडि दास भएर रहने, आजको क्वेसन त्यो होला जस्तो लाग्छ। र हामीले, म थोरै नै बोलेँ, र जब कोशी खारेज, कोशीलाई उनीहरूले जबरजस्ती लादे, त्यस पछाडि हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, लिम्बुवान, जनमुक्ति लगायत हामी जसपा, हामी आन्दोलनमै थियौँ। र त्यसमा किराँत राई याक्थुम छुम्लुङहरू अगाडि आउनुभयो। र त्यस पछाडि धेरैले एउटा पहिलेदेखि वाच गरिरहेको यो माङ्सेबुङ आफैमा एउटा ठुलो शक्ति हो। के गर्छ होला, के गर्छ होला, के गर्छ होला, सिङ्गो राज्यले हेरिरहेको अवस्थामा त्यो कोशी विरुद्धको आन्दोलनमा माङ्सेबुङ उत्रियो, लारुम्बा उत्रियो। बुझ्नुहोस्, यति भएपछि हरेक आन्दोलनमा तपाईँहरू उत्रिनुभयो। त्यो कुरा राज्यले पनि बहुत नजिकबाट हेरिराखेको छ दूरबीन लगाएर। नउत्रिनु उत्रिसकेपछि कथाले के माग्दै गयो, हाम्रै कमान्डमा, हामीकै कमान्डमा लाजेङहरूको शहीद भइसकेपछि अब कथाले अलिकति अगाडि माग्दै गयो। अनि एउटा उम्मेदवारी तयार गर्नुपर्ने भयो। र विशेष गरेर यो इलाम 2 मा लामो समयदेखि आफ्नो भाषा, लिपि, धर्म, संस्कृतिको लागि धेरै आन्दोलित भइरहेको यो ठाउँमा र पछिल्लो पल्ट कोशी विरुद्धको आन्दोलनमा एउटा जेसुकै हुन्छ, मैले कता कता सुने, बरु बाटो चाहिँदैन हामीलाई, यहाँ त्यस्तो कुरा उठ्यो अरे। त्यो कुराले सुनेर हामीलाई टाढैबाट स्यालुट गर्न मन लाग्यो। यहाँ के कुरा उठ्यो अरे भने बरु बाटो नल्याउने, मोटर चाहिएन हामीलाई, बरु हेल्पर्स चाहिएन हामीलाई, ल त्यो पार्टीमा नलाग्दै हामीलाई बाटो दिँदैन भने नदियोस्, लारुमा गाडी आउँदैन भने नआओस्, तर अब लारुमाले एउटा निर्णय गर्छ भन्ने कुरा भयो अरे यहाँ। त्यस पछाडि यहाँको मास चाहिँ कोशी विरुद्ध आन्दोलनमा उत्रियो र कथाले माग्दै जाँदा लारुम्बा ब्याक सरेको मैले देखिनँ। र मलाई लाग्छ श्रद्धेय डकेन्द्र सिंह थेगिमज्यूको जुन उम्मेदवारी छ त्यो।
निकै सोचेर निकै छलफल भएर त्यो अगाडि आयो होला, निकै यसमा केही कुरा छ होला हैन, यहाँ केही कुरा मतलब अब ब्याक नसर्ने, अगाडि बढ्ने नै हो भन्ने एउटा केही न केही यहाँभित्र गहन एउटा रहस्य लुकेको हामीले पायौँ। त्यस पछाडि जनमुक्ति पार्टी, हामी सङ्घीय लिम्बू, हामी सबैले डकेन्द्र सरलाई समर्थन गर्नुको पछाडि चान्चुने कुरा छैन यहाँ, किनभने यहाँबाट एउटा आँट भइरहेको छ, यहाँबाट एउटा होइन अब हिजो जे भयो जाने अगाडि कहाँ कहाँ पुगिन्छ, के के हुन्छ, अगाडि जाने भन्ने यहाँबाट एउटा फिलिङ, त्यो खालको सोचाइ आइसकेपछि त्यो सोचाइलाई हामी 41वटा सङ्गठनले पनि स्याल्युट गरेको हो। त्यस कारणले गर्दा विशेषतः मलाई भन्नुहुन्छ भने मेरो यहाँ भोटिङ छैन, मैले त यहाँ एउटा समर्थन दिने हो, तर विशेष गरेर यो इलाम दुईका जनताहरू तपाईँहरूले चाहिँ भोट दिने हो। र म तपाईँलाई फेरि भन्न चाहन्छु, हामी जानेर नजानेर कोशी विरुद्धको आन्दोलनमा लागिसकेपछि यो देशका गृह मन्त्रालयले हामीलाई आफ्नै किसिमले हेर्नु थालिसकेको छ, तर केही छैन। त्यसैले पनि डकेन्द्र सरको उम्मेदवारी र जित र हार एउटा निर्णायक खुकुरीको धार हो। मित्रहरू, मैले यहाँ भन्न खोजेको हो, यदि हाम्रो शरीरमा नुन होइन, शरीरमा तातो रगत बगेको छ भने कुनै हालतमा हामीले डकेन्द्र सरको उम्मेदवारीलाई विजयी बनाउनु पर्छ, सफल बनाउनु पर्छ। होइन भने फेरि धेरै कुराहरू हुन सक्छ। त्यसैले पनि डकेन्द्र सरको यो उम्मेदवारी एउटा खास उम्मेदवारी मात्रै होइन, यो एउटा धेरै कुरा यहाँभित्र लुकेको कुरा मैले अहिले यति भन्न चाहेँ। र लारुम्बाबाट त्यो एउटा आँट हामी अगाडि बढ्ने, तपाईँहरूको समर्थन चाहिन्छ भन्ने खालको कुरा आइसकेपछि why not, किन हामी ब्याक सर्ने? यत्रो संस्था, यत्रो टिम, यत्रो आफ्नो भाषा धर्मको लागि लागिरहेको संस्था अगाडि जान चाहन्छ भने हामीले किन साथ नदिने? र म सबै इलाम दुईका जनताहरूलाई पनि भन्न चाहन्छु, यहाँबाट एउटा आँट मैले सुनिरहेको त्यो कुरा, यो यहाँसम्म मात्रै रोकिने योजना छैन अरे, यो यहाँबाट महाकालीसम्म पुग्ने योजना छ अरे। बुझ्नुहोस्, यो लडाइँ, यो आन्दोलन मैले सुनेको हो, यो आन्दोलन चाहिँ यहाँबाट मात्रै यो महाकालीसम्म पुग्ने एउटा योजना बनेको छ, शान्तिपूर्ण हो त्यो। त्यसैले गर्दा त्यो महान योजनासहित यो डकेन्द्र सरको उम्मेदवारी उठेको हुनाले गम्भीर भएर सिरियसली, एकदम हा हुमा होइन, सबै हामी जति पनि हामी महागुरु फाल्गुनन्दका धेरै, यो त उहाँ जन्मिनु भएको ठाउँ हो नि त। यो त 2037 सालमा नेपालकै नेल्सन मण्डेला, नेपालकै चे गुएभारा, रत्नकुमार बान्त 37 सालमा मारिएको ठाउँ हो नि त यो त। भन्छ नि त 37 सालमा रत्नकुमार बान्त नभएको भए यहाँ मदन भण्डारी पनि हुने थिएन, कोही हुने थिएन। मदन भण्डारी रत्नकुमार बान्तको नेतृत्वमा नेपालको कम्युनिस्ट पार्टी हुन्थ्यो भनेर त जसले भनिरहेछ त, प्रचण्ड पनि हुने थिएन अरे यदि रत्नकुमार बान्त भएको भए। तर खोज्दै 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 त्यो गुगलमा, त्यो ड्रोन क्यामेरामा अरू परेन नि त, रत्नकुमारै पर्नको बान्त पर्नुको पछाडि पनि त कारण छ नि त। एमाले किन भयो? आधाभन्दा बढी एमाले त रत्नकुमार बान्तको गीत सुनेर, रत्नकुमारको कथा सुनेर पूर्वको आधाभन्दा बढी एमाले त एमाले भएका हो नि त। यो कुरा त हामीलाई थाहा छ नि त। त्यस्ता मान्छेहरू जन्मेको ठाउँ हो यो। 2008 सालमा जापान लिम्बूले इलामको मङ्गलबारेमा मेसिन गन बोकेर लिम्बुवान चाहिन्छ भनेको हो नि त। 64 सालमा चुलाचुली यही इलाम दुईमा राजकुमार राङदेवी माङतोकले हान गोली भनेर 90 घन्टा कर्फ्यू लाग्दा केर्खामा छाती थापेको ठाउँ हो नि त यो। त्यसले गर्दा मित्रहरू, यो एकदम पहिचानको लागि, अस्तित्वको लागि एकदमै उठेको यो इलाम दुईमा तपाईँहरू जागिरहनु भएको छ। हाम्रो एकदम साथ, सहयोग, समर्थन हुनेछ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, हामीले इलामको क्षेत्र, इलाम चुलाचुलीमा यहाँलाई थाहा छ, दुईपल्ट हामीले चुनाव जितिरहेका छौँ। अहिले पनि हाम्रो होल टोली ध्रुवलावती वडाध्यक्षको टोली आउनुभएको छ। हाम्रो सङ्गठनको तर्फबाट तपाईँहरू कुनै दुविधा नलिनुहोस्। हामीले एकदमै लागेर अब आजदेखि झन् झन् स्पिड बढाएर हामी लाग्नेछौँ र संयुक्त पनि लाग्नेछौँ। तर सबैभन्दा बढी चाहिँ यहाँ नै म फेरि आग्रह गर्न चाहन्छु, जुन यहाँ माङ्सेबुङमा कार्यक्रम भइरहेछ, एकदमै यहाँभित्र सानातिना कुराहरू नमिलेका छ भने पनि मिलाउने बेला हो यो। सानोतिनो एकै ठाउँमा रहँदा खुट्टाले लाग्यो होला, हातले लाग्यो होला, त्यसलाई बिर्सेर एकजुट हुनुपर्छ। किनभने तपाईँहरूको मेहनतलाई, तपाईँहरूको सङ्घर्षलाई साँच्चै भने किराँत धर्म साहित्य उत्थान सङ्घको केन्द्रीय, आजसम्म साहित्य उत्थान सङ्घको केन्द्रीय अध्यक्ष डकेन्द्र सिंह थेगिम के उहाँ साधारण व्यक्तित्व हो? उहाँ एउटा साहित्य उत्थान सङ्घको केन्द्रीय अध्यक्ष जस्तो मान्छे एउटा राजनीतिमा साझा स्वतन्त्र उम्मेद्वार भएर फड्को मार्न खोजिरहनु भएको छ। के उहाँको मात्रै इच्छा होला यो? त्यसै यहाँ एउटा ठुलो चेन्ज आउन आँटिरहेको छ मित्रहरू, त्यसमा सबैले त्यसलाई चाहिँ गम्भीर गरी ल्याउँ। मैले फेरि भन्न चाहन्छु, तपाईँहरू यहाँ, म त यहाँभित्रकै मान्छे हो नि त, म सबै चिन्छु नि त। यहाँ मैले केही दाईहरू, केही साथीहरू यहाँ देखिनँ, यहीँको केही दाईहरू देखिनँ। मेरो बिन्ती छ, तपाईँहरूको मेहनतलाई, तपाईँहरूको सङ्घर्षलाई हामीले साथ दिएका छौँ। त्यस्तो नहोस्, त्यस्तो नहोस्। यो क्षेत्रबाट कम्तीमा अरू अरू जे जस्तो भए पनि महमाई चुलाचुली यहाँबाट बेसिक भोट भन्छ, 20-22 हजार भोट आयो भने त सकिगयो नि त, कम्पिटिसन छ होइन। 30,000 भोट ल्याउने स्थिति त छैन नि त अहिले त। 22-23 हजार भोट आउने बित्तिकै जितिहाल्यो अहिले होइन। त्यस कारणले यो क्षेत्रहरूबाट तपाईँले बेसिक भोट, आधारभूत भोट दिनुपर्छ। कम्तीमा पनि चुलाचुली 10,000, महमाई 10,000, माङ्सेबुङ 10,000, फाकफोक 10,000, पारी हाम्रो प्रेम एकतेन सरको घरमा 10,000, ल त्यो सबैबाट आधी आधी गर्दा पनि, 5-5 हजार गर्दा पनि 20-22 हजार भोट आउँछ। त्यो भनेको अहिलेको लागि विजयी भोट हो। यसरी हामी जानु पर्यो। यो चुनाव भनेको एकदमै प्राविधिक कुरा पनि भएको हुनाले मैले फेरि भन्न चाहन्छु, यहाँ लारुम्बा माङ्सेबुङले चाहिँ अलिकति गम्भीर गरी सोचियोस्। एउटा ठुलो फड्को मार्न आँटिरहेको छ, तर केही छैन। त्यो गृह मन्त्रालय हाम्रै हो, त्यो सेना पुलिस हाम्रै हो, तर हामीले रिजल्ट चाहिँ देखाउन सक्नु पर्यो होइन। अन्तिममा अब म नभनौँ यो कुरा, माथिसम्मको थोसो दिम्बा भन्छ, माथिको पनि माङ्गेना इज्जतसँग जोडिएको सवाल आउँछ क्या। यो चाहिँ फेरि मैले त्यहाँ लगेर जोड्न खोजेको हो, किनभने तपाईँले त्यो नसोच्नुहोस्, मैले नसोचौँला, राज्यले त्यो सोचिसक्यो नि त। हाई लेभलबाट हाई लेभलसँग भिड्ने एउटा प्लान बन्यो क्या, बुझ्नुभयो नि। हाई लेभलको हाई लेभलसँग शान्तिपूर्ण प्रतिस्पर्धा गर्ने एउटा योजना बन्यो क्या यहाँ। त्यो गम्भीरतालाई तपाईँ हामीले सबै सोचौँ भन्ने म हार्दिक आग्रह गर्दै अब अरू कुरा मैले लामो राखिनँ।
हामी विगत फागुन 17 गतेदेखि यो प्रदेशमा जबरजस्त रूपमा लादिएको गोत्रीय नाम कोशी, यो प्रदेशमा लादिएको अति जातिवादी नाम कोशी, अराष्ट्रिय नाम कोशी, पञ्चायती नाम मण्डले नाम कोशी अनि यस्तै यस्तै असंवैधानिक र अलोकतान्त्रिक प्रक्रियाबाट ल्याइएको कोशीको विरुद्धमा हामी लड्दा, हामी सँगसँगै लड्दै गर्दा हाम्रा सहयोद्धा जसले ज्यान गुमाउनु भयो, म लाज्याङप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु र उहाँप्रति म शिर झुकाउन चाहन्छु। यो पवित्र स्थलबाट म उहाँलाई सम्झन चाहन्छु। तपाईँको सपना साकार नहुन्जेलसम्म यो आन्दोलनले विश्राम लिने छैन, लिने छ कि छैन साथीहरू भन्नुहोस्। हामी छोड्दैनौँ। यो आन्दोलन हुँदै गर्दा यहाँको माटो, यहाँको संस्कृति, यहाँको भूमिलाई संरक्षण गरेर त्यसलाई सम्मान गर्ने गरी नामाकरण गरौँ भनेर आन्दोलनको अग्रमोर्चामा लड्ने लाजेहाङलाई मार्ने, लाठीचार्ज गर्ने, कुट्ने अनि यस्ता रक्त पिपासुहरू, यस्ता ज्यानमारा कुन कुन पार्टी हुन् भन्नुहोस् त एकचोटि। तपाईँहरूकै भाषामा एमाले, तपाईँहरूकै भाषामा काङ्ग्रेस, तपाईँहरूकै भाषामा माओवादी, अहिले यसको पछि पछि दौडेर सरकारमा टाँसिएर बस्ने रासोपा पनि हो कि होइन? त्यसैले यी रक्त पिपासुहरू उनीहरूका आउरे भाउरे भर्खरका केटाकेटीहरूलाई आफ्नो चाहिँ प्रतिनिधि बनाएर यो ठाउँमा लिम्बूकै अनुहार लिएर, आदिवासीकै अनुहार लिएर लिम्बू नै हो र आदिवासी हो भन्दै आउँदा भोट दिने हो, ज्यानमारा पार्टीलाई भोट दिने हो। त्यसो भए हामी भोट दिँदैनौँ, कसम खाने हो। कसलाई दिने हो त? Vote for Dakendra Singh Thegim yes, vote for स्वतन्त्र साझा उम्मेद्वार यस, भोट फर आन्दोलनको उम्मेद्वार यस। हामी जित्छौँ। किन हामी जित्छौँ भने यहाँ विकासको नाममा भोट मागे एउटै व्यक्तिलाई हामीले एमालेको नाममा, कम्युनिस्टको नाममा, यहाँ बाटो बनाउने नाममा भोट दियौँ, तर दमकदेखि अहिले यहाँसम्म आउँदाखेरि धुलाम्य भएर किन बाटो आउनु पर्यो? त्यसो भएदेखि 25 वर्षसम्म भोट दिँदा हो कि होइन भन्नुहोस् त? यसको जिम्मेवारी अब डकेन्द्र सिंह जस्ता इमान्दार उम्मेद्वारले पायो भने मात्र पुरा हुन्छ। मैले त उहाँलाई भन्ने गरेको छु, तपाईँले जित्नुपर्छ, तपाईँ 3 वर्ष जितेर काम गर्दा यो बाटोमा हामी बिचमा हिँड्न पाउनुपर्छ, हो कि होइन भन्नुहोस्? अहिलेसम्म यो निर्वाचन क्षेत्रको बजार केन्द्रित उम्मेद्वारहरूले जितिरहेका छन्, पार्टीका नेताहरू बजार केन्द्रित छन्, इलाम बजारको केन्द्रित। यो भेगको पश्चिम, यो इलामको 2 नम्बर क्षेत्रको सुदूरपश्चिमको क्षेत्रको उम्मेद्वार डकेन्द्र सिंहलाई न्याय गर्ने कि नगर्ने, या आन्दोलनलाई न्याय गर्ने कि नगर्ने, त्यो तपाईँ हाम्रो हातमा छ। म तपाईँहरूसँग विनम्र अनुरोध गर्दछु। त्यसैले हामीलाई गोली हान्ने मान्छेलाई, त्यो पार्टीको नेतालाई अनि त्यो पार्टीको सुसारे कार्यकर्तालाई यहाँ उम्मेद्वार ल्याएर दिँदाखेरि भोट दिने हो, दिन मिल्छ? मिल्दैन। मान्छे मार्न पाइन्छ, तर उनीहरूले मारे, त्यही कारण जान मारालाई हामी दिँदैनौँ है। त्यसमा हामी प्रतिबद्ध हुन म अनुरोध गर्छु। र तिनै ज्यानमाराहरूले अहिले हाम्रो युवालाई मार्ने, अनि अहिले उम्मेद्वार चाहिँ युवा ल्याएको अरे, अनि हामीले भोट दिनुपर्ने अरे, पत्याउँछौँ? पत्याउनु हुन्न। त्यही युवालाई मार्ने अनि अर्को युवालाई उम्मेद्वार बनाउने, त्यस्तो यहाँ चल्दैन। त्यसैले म उत्पीडितहरूको तर्फबाट, चाहे उत्पीडितहरूको तर्फबाट, यहाँको पहिचानको तर्फबाट, संस्कृतिको तर्फबाट, इतिहासको तर्फबाट बनेको उम्मेद्वारलाई जिताउन चाहिँ हाम्रो जिम्मेवारी हो। तर भ्रष्टाचारका नाइकेहरूको डुप्लिकेसनहरूलाई, डुप्लिकेट उम्मेद्वारहरूलाई हामीले जिताउने काम छैन, हो कि होइन भन्नुहोस्? अनि सहकारीका चाहिँ भ्रष्टाचारीहरूलाई हामीले चाहिँ जिताउने उम्मेद्वार जिताउने हाम्रो भूमिका हुनु हुँदैन। त्यस्तै गरी देश बेच्ने, नदीनाला बेच्नेहरूको हुनु हुँदैन, त्यो भूमिका हाम्रो चाहिन्छ। तसर्थ यही कुरालाई म तपाईँहरूसँग भन्न गइरहेको छु। यसरी गर्दा हामी यो कुरा किन गर्दैछौँ भने अघि नै कुरा उठ्यो यहाँ 82 सांसद तपाईँहरू नआउनुहोस् है यहाँनिर, तपाईँहरू विराटनगरमै बस्नुहोस्, त्यहाँ खुल्ला गरिदिएका छौँ भनेर अघि कुरा आयो। तपाईँहरू विराटनगर छोडेर यहाँ भोट माग्न आउने हो भने पहिले कोशी नाम खारेज गरेर आउनुहोस्, हो कि होइन भन्नुहोस्? खारेज नगर्ने हो भने जनताको अगाडि ढाँटेर जनताको आँगनमा आउने अधिकार राख्दैन तपाईँहरूलाई। पहिला खारेज गर्नुहोस् अनि आउनुहोस्, हामी तपाईँहरूलाई स्वागत गर्दछौँ। र यसरी भन्दै गर्दाखेरि हामीलाई अहिलेसम्म यो ड्रेसमा सबै हामीले भोट माग्दा डकेन्द्र सिंहको हामी सबै बोलिरहेछौँ। तपाईँलाई अचम्म लाग्न सक्छ हामीलाई यत्रा नेता किन बोलेको, धरानको के अरे धरानको नगरको उपमार्गको चुनावमा हेर्ने हो भने त्यहाँ चुनाव प्रचारमा सायद मलाई लाग्थ्यो हर्क साम्पाङजी एक्लै बोल्नुहुन्थ्यो मेयर साहब। उहाँले यति चार पाँचवटा भाषण, चार पाँचवटा कार्यक्रम सिद्ध्याएर हिँडिसक्नुहुन्थ्यो होला जस्तो लाग्छ। तर यहाँ किन यत्रो मान्छे बोल्या हो भन्ने लाग्यो होला। तर यसको जस्टिफिकेसन म के गर्न चाहन्छु भन्दाखेरि यतिखेर डकेन्द्र सिंह आफै आफ्नो इच्छाले म सांसद हुनै पर्छ, मैले मेरो राजनीतिक करियर बनाउनै पर्छ, यसपटक जितिनँ भने पनि मेरो नाम प्रचार गरेर 84मा जित्नै पर्छ भनेर उहाँ चाहिँ जबरजस्ती आउनुभएको होइन। उहाँ हामी तमाम आदिवासी संस्थाहरूले साझा उम्मेद्वार बनायौँ अथवा यो आन्दोलनमा लडिरहेका संस्थाहरूले साझा उम्मेद्वार बनायौँ। राजनीतिक दलमा उठेका पहिचान पक्षधर माओवादी भन्नुहोस्, जसपा भन्नुहोस्, जनमुक्ति भन्नुहोस्, मञ्च भन्नुहोस् या चाहिँ नागरिक उन्मुक्ति भन्नुहोस्, लगायतको एउटै उम्मेद्वार बनाएर आयौँ। त्यसैले उहाँ हाम्रो मान्छे हामी सबैले उठाएको भन्नको लागि हामी यहाँ बोलिरहेका छौँ। र जसले तिमीहरू जँदै फुट्छौ अनि फुटेर फरक फरक मान्छे आउँछौ अनि तिमीहरूलाई त्यसो भएपछि भोट दिँदैनौ भन्नेहरूको मुखमा बुच्चो हाल्नको लागि यो कुरा गर्न हामी आएका छौँ। अब भोट दिने कि नदिने तपाईँहरूले भन्नुपर्छ। दिने हो, तपाईँहरूले मात्रै दिएर पुग्दैन, थाहा छ यो हामीलाई। अब हाम्रो नातागोता इष्टमित्र छेउछाउ सबैलाई दिन लाउनु पर्यो। बरु हामीलाई भोट माग्दा जाँदा एक छाक मिठो भात नदिनुहोस्, चाहिँदैन हामीलाई, भाले काटेर नदिनुहोस् हामीलाई, तर एक भोट दिनुहोस्, हामी पानी खाएर तपाईँकोमा भोट माग्न आउँछौँ, हो कि होइन भन्नुहोस् त? र तपाईँहरू पनि एक छाक मासु र जाँडमा बिक्छ भन्ने थुप्रै आरोप आउँछ जनता तपाईँ हामीलाई, त्यो पनि हामी तोड्ने हो कि होइन? तोड्ने हो भने के गर्नुपर्छ? के गर्नु पर्ला? जो जसले भोट पैसा लिएर आउनुहुन्छ मजाले मागेर राख्नुहोस्, अनि हाम्रो डकेन्द्र सिंह साझा उम्मेद्वारको खर्च गर्नको लागि चाहिँ त्यो खर्च गरौँ, हुन्छ? जुन जुन रात जहाँ जहाँ लिएर आउनुहुन्छ पहिचानका युवाहरू तैनात रहनेछन्, उहाँहरूको पैसा खोसेर हामी हाम्रो आन्दोलनमा हाल्नेछौँ। तपाईँ हामी तयार हो कि होइन? म यो कुरा भन्न चाहन्छु। तसर्थ यहाँ पार्टी पार्टी पार्टीलाई दिनुपर्छ। यहाँ कुन पार्टी छ? नेपाली काङ्ग्रेस पार्टी के को पार्टी हो? जनताको पार्टी हो होइन भन्ने किन? त्यसो भने के को हो त? अहिले त भइसक्यो यो भ्रष्टाचारको पार्टी हो। नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर बिक्री गर्ने पार्टी हो। अनि त्यो पार्टीलाई हामीले दिने, अनि त्यो पार्टीको उम्मेद्वार यहाँ आउँदाखेरि दिने, दिनुहुन्न। नेकपा एमाले के को पार्टी हो? पार्टी हो, म त पार्टी देख्दिनँ, यो सुनको पार्टी हो, सुनै सुनको जलप लाएर हिँड्ने, अनि पशुपतिको जलहरीमा आफ्नो नाम लेखेर राख्ने, अनि दुईजना झन्डै झन्डै भन्न त नमिल्ने होला, गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो गरी नाम लेखेर राख्ने, अनि त्यस्ता पार्टीका कार्यकर्तालाई यहाँ हामीले चाहिँ युवा भनेर भोट दिने, लिम्बू भनेर भोट दिने, राई भनेर भोट दिने, हाम्रो अनुहार बेचेर यस्तो खालको षड्यन्त्र गर्नेहरू बुझ्ने कि नबुझ्ने त? यस्तै गर्ने हो भने तपाईँ माओवादी पनि पार्टी रहेन, अब माओवादी पनि पार्टी रहेन। यहाँ चाहिँ हिजोको इतिहास र सभ्यताको आधारमा नामाकरण गर्नको लागि 300, 200, 100 भन्दा 300-400 मान्छेहरूलाई बलिदान दिन लाउने, अनि कोशीमा चाहिँ हस्ताक्षर गरेर जनताले हामीलाई भोट दिएन भन्ने यस्ता ढटुवा पार्टी पनि पार्टी हुन्छ। अर्को महान ढटुवा आइपुग्यो रासोपा भनेर पार्टीको नामै ढाँटिदियो। स्वतन्त्र भन्ने पार्टी पनि हुन्छ। यो स्वतन्त्र नै निर्वाचन आयोगले गलत षड्यन्त्रपूर्वक तरिकाले चाहिँ त्यो पार्टी दर्ता गरेको छ। अहिले झन्डै 30वटा जति पार्टीहरूलाई यहाँका विभिन्न पहिचानहरूलाई स्थापित गर्ने गरी नामाकरण राखिएकाहरूलाई जबरजस्ती नामाकरण चाहिँ फेर्नको लागि चाहिँ यहाँ षड्यन्त्रमूलक तरिकाले निर्देशन जारी गर्यो। त्यो निर्देशन राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन गरेन? त्यसो भए स्वतन्त्र पार्टी हुँदैन, व्यक्ति उम्मेद्वारहरू हुन्छन्। त्यसैले स्वतन्त्र पार्टी नै गलत छ र यो गलत पार्टीको जुन कुरा छ यसमा निर्वाचन आयोगले चाहिँ अन्याय गरेको छ। म यो कुरा अनुरोध गर्न चाहन्छु। बुझ्या छुइनँ, माछा भनेर नभनेर गोही भने भए के हुन्थ्यो? त्यो माछै किन भन्नुपर्ने? त्यो माछाको सिम्बोलिक अर्थ हुनुपर्दछ मैले बुझ्दाखेरि। अनि त्यो माछाहरूलाई ल्याएर समातेर ल्याएर उपचार गरेर फिर्ता, उपचार गर्नलाई किन समातिराख्नु पर्यो? उसैको पैसाले उपचार गर्नलाई आइपुगिहाल्थ्यो नि त, हो कि होइन भन्नुहोस् त? अनि फेरि उसकै साथीहरूलाई हाम्रो अनुहार बनाएर यहाँ पठाउँदाखेरि हामीले भोट दिने कि नदिने भन्नुहोस्, तपाईँहरूकै हातमा छ, दिनुहुन्न। अब सँगसँगै हामी यो यस्तो प्रकारको षड्यन्त्रपूर्वक तरिकाले पार्टीहरूमा अहिले आएर यो लास्ट बेन्चमा सुत्दै बस्ने सांसदहरू निर्वाचित गरेर पठाउनुको काम छैन। अहिले जतिसुकै युवा भन्नुहोस्, तपाईँ रासोपाको युवा भन्नुहोस्, माओवादीको के अरे एमालेको युवा भन्नुहोस्, माओवादीको पनि उम्मेदवारको नाम आएको युवै हुनुहुन्छ, म सँगसँगैको साथी, यी सब युवा चाहिँ त्यो बेन्चमा सबैभन्दा पछि बसेर सुत्दै बस्ने हुन्थ्यो सङ्घीय सांसदमा, संसद भवनमा। हामीले देखेका छैनौँ र त्यस्ता खालको सांसदहरूको हामीलाई काम छैन। त्यसैले हामी हरेक ठाउँमा सशक्त रूपमा भूमिका निर्वाह गर्ने एउटा स्वतन्त्र व्यक्तित्वको चयन गर्दैछौँ। त्यो चाहिँ हाम्रो सङ्घर्ष समितिले स्थापित गरेको के अरे उम्मेदवार हो। त्यसैले म यसमा अगाडि तपाईँहरूलाई भन्न चाहन्छु। त्यसैले जिताएर लैजाउँ डकेन्द्र सिंह थेगिमलाई, अथवा सङ्घर्ष समितिले साझा रूपमा उठाएको स्वतन्त्र उम्मेद्वार, सांस्कृतिक पहिचानको उम्मेद्वार, ऐतिहासिक पहिचानको उम्मेद्वार, यहाँ भएका सबै खाले पहिचानको कुरा गरौँ। यहाँ हुन सक्ला यहाँ किराँतको पहिचान, यहाँ हुन सक्ला लिम्बुवानको पहिचान, कोचिलाको पहिचान हुन सक्ला, शेर्पालुङको या त्योभन्दा बाँकी पहिचानका ब्राह्मण, क्षेत्री, दलित सबैको पहिचानको कुरा गरौँ न। त्यसलाई व्यवस्थित रूपमा स्थापित गर्ने नेतृत्व गर्नको लागि हामीले त्यो साझा उम्मेदवारलाई अगाडि लैजाउँ। र यो क्रममा अब मैले त्यसैले यहाँ मोडेलहरूको केही कुरा गरेर म तपाईँहरूसँग छिटै चाँडो बिदा हुन चाहन्छु। अहिले नेपालमा राजनीतिक मोडेल छ भने मैले एउटा देख्छु, त्यो मोडेल हो। नेपालमा राजनीतिक र स्थापित रूपमा मोडेल कुन होला भन्नुहोस् एकचोटि। हर्क साम्पाङ मोडेल मैले भने होइन, तपाईँहरूले भन्नुभयो हो। म हर्क साम्पाङजीसँग अहिले के अरे हामी आम्ने सामने बोल्न पाएका छैनौँ, भरे बोलौँला भनेर साँचेर राखेको छु। तर मैले सधैँ नजिकमा आम्ने सामने हामी बोल्ने मान्छे हो। म त्यो विषयवस्तुमा प्रस्तुति गर्दा सधैँ भन्ने गर्छु, नेपालमा कुनै पनि अरू राजनीतिक मोडेल सक्षम मोडेल रूपमा अहिलेसम्म स्थापित हुन सकेका छैन। काङ्ग्रेस मोडेल फेल भएको मोडेल, एमाले मोडेल फेल भएको मोडेल, माओवादीले गर्छ कि भन्ने थियो त्यो पनि फेल भएको मोडेल। अब कुनै यहाँ मोडेल भयो भने अब हर्क साम्पाङ मोडेल स्थापित हुने अवस्थामा आयो र स्थापना हुने क्रममा छ। त्यसको लागि त्यसको बादको कुरा के हो भनेर मलाई सोध्नु होला। यो देशका सबै राजनीतिक चाहिँ विद्वानहरूलाई म लेख्न अनुरोध गर्दछु, त्यसलाई श्रम संस्कृतिवादको रूपमा लेख्नुहोस्, त्यसलाई संस्कृतिवादको रूपमा लेख्नुहोस्, त्यसलाई प्रकृतिवादको रूपमा लेख्नुहोस्। अनि उहाँ हरेक दिन प्रकृतिसँग खेल्नुहुन्छ, तर अरू मेयरहरू कुर्सी अनि चिल्लो गाडीको बादमा अनि भ्रष्टाचारको बादमा खेल्नुहुन्छ। त्यसो भएपछि उहाँको यो बाद नयाँ मोडेल हो कि होइन? अरू पनि मोडेलको एक दुईटा कुरा गर्छु म। यहाँ राजनीतिक रूपमा मैले देखेको हर्क साम्पाङ मोडेल एउटा मोडेल हुन सक्छ। वैज्ञानिक मोडेलको कुरा गर्ने हो भने यो देशमा सन्दुक रोहितको मोडेल छ। हामीले यो देशमा कर्मचारी तन्त्र या प्रशासनको मोडेलको कुरा गर्ने हो भने कसको छ? कुलमान घिसिङको मोडेल छ। हो, यहाँको प्रशासन कुलमान घिसिङको मोडेलमा चलाइयो भने यो देश रातारात चाहिँ धनी हुन्छ, रातारात समृद्ध हुन्छ। यहाँ कुनै अर्को राष्ट्र निर्माणको मोडेल छ र आविष्कार विज्ञानको मोडेल छ भने त्यो कुन हो? महावीर पुनको मोडेल छ। बाँकी सबै 250 वर्ष शासन गर्ने दल र दलहरूको मोडेल कुन हो भन्नुहोस् त? भ्रष्टाचारको मोडेल, अनियमितताको मोडेल, कार्यकर्ता पाल्नेको मोडेल अनि ठेकापट्टा गर्दाखेरि कमिसनको मोडेल। त्यस्तो मोडेलका खुङ्खार युवा नेताहरूलाई भोट दिने हो, बहिष्कार गर्ने हो कि होइन भन्नुहोस्? कसिएर पछाडिबाट पनि भन्नुहोस्। म विनम्र र विश्वस्त छु, विनम्र अनुरोध गर्दछु। त्यसैले यो डकेन्द्र सिंह अथवा स्वतन्त्र साझा उम्मेद्वारलाई भोट दिन एकदम नडराइकन दिउँ, किनभने हामी सबैको साझा उम्मेद्वार हुनुहुन्छ। उहाँ एक्लो जीवनमा त्यो संसदमा गएर त्यहाँको तलब भत्ताले जीवन पालौँ होला भनेर उम्मेद्वार हुनुभएको होइन। तपाईँ हामी सबैको साझा मुद्दालाई स्थापित गर्नको लागि उठ्नुभएको। उहाँ अलरेडी रिटायर्ड चाहिँ शिक्षक हुनुहुन्छ, उहाँको पेन्सन अलरेडी छ, उहाँलाई समस्या छैन। उहाँको चाहिँ छोराछोरी अलरेडी नेसनल्ली इस्टाब्लिस चाहिँ आर्टिस्ट सिङ्गरहरू हुनुहुन्छ, उहाँलाई कुनै पनि समस्या छैन छोराछोरीलाई पढाउनलाई समस्या हुन्छ कि भनेर। त्यसैले भ्रष्टाचारको त्यहाँ सम्भावना छैन। उहाँलाई संसद विकास कोषबाट प्राप्त रकमहरू सबै रकम यहाँ चाहिँ मलाई लाग्छ 100% यहाँ हाल्नुहोस्, म अनुरोध गर्दछु, 100% हाल्नु पर्दछ, हो कि होइन? पर्यो भने भोलि 50% आन्दोलनलाई मागौँला, आफ्नो ठाउँमा छ। त्यसैले मैले के भन्छु भन्दा मेरो एक भोटले के गर्छ र भोट खेर जान्छ, जित्दैन नदिउँ नभन्नुहोस् है, मेरो अनुरोध छ। त्यसो भन्ने हो होइन। एक भोट एक भोट हुँदै हामी 1000 भोट भएर जित्नेछौँ। र हामीले चाहिँ बरु एक छाक मासु खाइहाल्यो, भात खाइहाल्यो, एक वचन बोली दिइहाल्यो, एक भोट अहिले जित्दैन डकेन्द्र छोडिदिउँ, अब अर्कोचोटि दिउँला नभन्नु होला। त्यही एक एक भोट हुँदाखेरि जितेको हो। यसको एउटा उदाहरण हर्क साम्पाङजी यहीँ हुनुहुन्छ। उहाँलाई कसैले पनि लाइन लागेर भोट दिन्छु भनेका थिएनन्।
तपाईँ हामी जस्तै चुपचाप बसेका मान्छेहरूले साइलेन्स भोट दिए, जित्नुभयो। एक भोट योचोटि बचाइदिउँ भनेर दिनुभयो, जित्नुभयो। उहाँले एउटा मोडल बन्नुभयो। हामीले सङ्घर्ष समितिका उम्मेदवारले यो तरिकाले गरौँ। त्यसैले अब डकेन्द्र सिंह थेगिम भर्खरै हिजो अस्ति एमाले त्यागेर आए, उनी पहिचानवादी हुन् भनेर ठुलो प्रश्न चाहिँ हामीलाई तेर्स्याउने गरिन्छ। उनी पहिचानवादी होइनन् भने एक वर्षसम्म यो कोशी नामाकरण खारेजीको लागि मर्न र मार्न गोली फ्याँक्न तयार हो र 40 डिग्री घाममा विराटनगरको बाटोमा हिँडेको हो कि होइन भन्नुहोस्। यही लारुम्बाको तपाईँ तमाम चाहिँ लारुम्बाका एउटा आम जनसमुदायले हाम्रो साझा नेतृत्व उहाँ नै हो र उहाँले यस भने यस, नो भने नो गर्ने गरी हामी विश्वास गर्छौँ भनेर पहिचानको लागि प्रदेश नम्बर 1 पुनः नामाकरण अभियान समितिको अध्यक्ष बनाएर पठाउनु भएको हो कि होइन? अनि अहिले चाहिँ के को विमति राख्छौँ, कसैले राख्छौँ भने नराखौँ, म विनम्र अनुरोध गर्न चाहन्छु। म युवा साथीहरू सबै साथीहरूलाई उहाँ अब एउटा राजनीतिक व्यक्तित्व त बन्नुभयो, तर कुनै पनि पार्टीको एउटा चाहिँ झोलेको रूपमा बन्नुभएको छैन। यो यही माङ्सेबुङको एउटा ऐतिहासिक स्थलले उठाएको हिजोको एउटा राजनीतिक मुद्दालाई स्थापित गर्नलाई अथवा त्यो मुद्दासँग मिल्ने गरी साझा रूपमा यो प्रदेश नम्बर 1 लगायतका कामहरूमा चाहिँ ऐतिहासिक भूमिका निर्वाह गर्नको लागि आउनुभएको हो। त्यसैले यो राजनीति गर्नु हुँदैन भन्ने हिसाबले हामीले विमतिहरू नराखौँ, म अनुरोध गर्न चाहन्छु। मलाई लाग्छ उहाँको राजीनामा यहाँ अहिले एउटा जिम्मेवारीबाटको सार्वजनिक हुनेछ र त्यसलाई विश्वस्त गरेर जसले हामीले राजीनामाको लागि अनुरोध गऱ्यौँ, मैले पनि गरेका थिएँ, तर हामी गर्नेहरूले उहाँले राजीनामा गरिसकेपछि चाहिँ इमान्दारिताका साथ फेरि उहाँलाई भोट र समर्थन चाहिँ गरौँ, यो विनम्र अनुरोध गर्न चाहन्छु। यति भनेर हामी यो जितको लागि सुरुवात हामीले यहाँबाट गऱ्यौँ भने यो प्रदेश नम्बर 1 को इलामको निर्वाचन क्षेत्र 2 मात्र जित्दैनौँ, अब यो प्रदेशको 14वटै जिल्लामा 84मा जित हाम्रो हातमा छ। त्यसको लागि नेता हुने, त्यसको लागि भोलि मेयर हुने, सांसद प्रदेशको हुने, सङ्घको प्रदेश हुने या चाहिँ वडाको अध्यक्ष हुने तपाईँ हामी जनताहरू नै हौँ। म त लड्न आउँदिनँ, म त यसै गरी आवाज बुलन्द गर्ने मान्छे हुँ। त्यसैले तपाईँ हामी त्यसको लागि पनि तयार रहौँ र ठुलो चित्त बनाएर यो जित्ने हाम्रो बाटोलाई सुनिश्चित गरौँ। हार्ने छुट हामीलाई छैन र हामीले अहिलेसम्म पनि जितिसकेछौँ। ऐन कुरा आयो साझा उम्मेदवारीदेखि नै, र अब जितेर वैशाख 15 पछाडि चाहिँ जुलुसमा सहभागी सँगै हौँ भन्ने अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। सेवारो।
अस्तित्व, संस्कृति, सभ्यता र इतिहास नामेट गरियो। त्यसदेखि यता म लगातार रूपमा म चाहिँ सङ्घर्षमा उत्रिएको र मेरो नेतृत्वमा पटक पटक विभिन्न ठाउँहरूमा आन्दोलनका कार्यक्रमहरूको नेतृत्व र त्यसले सार्थक पाएको। यस सन्दर्भमा मलाई आज यही पृष्ठभूमिबाट म 41वटा घटक विभिन्न राजनीतिक पार्टी र सामाजिक सङ्घ संस्थाको तर्फबाट यो आगामी आसन्न 2081 वैशाख 15 गतेको दिन हुने उपनिर्वाचनमा मलाई अगाडि सारिएको छ। यसको लागि म प्रति सहानुभूति राख्ने, म प्रति समर्पण गर्ने सम्पूर्ण मेरा सहयात्री, सम्पूर्ण घटक दल, सम्पूर्ण घटक संस्थाहरूप्रति आभार व्यक्त गर्दै म उम्मेदवार डकेन्द्र सिंह थेगिम लिम्बूको तर्फबाट म सेवारो नमस्कार फ्याफुल्ला के अरे टासिदिले टक्र्याउन चाहन्छु। सबैभन्दा पहिले चाहिँ म यहाँ जतिखेर उम्मेदवारको रूपमा अगाडि सारिएँ, म धेरै कुराहरू त अघिल्लो वक्ता मित्रहरूले भनिसक्नु भएको छ र म किन र कसरी के कारणले चाहिँ म उम्मेदवार 41 घटकका यस्ता सुयोग्य उम्मेदवारहरू हुँदाहुँदै पनि म आजीवन राजनीति गर्ने आदरणीय मित्रहरू हुनुहुन्छ, यसो हुँदाहुँदै पनि म किन छानिएँ भन्ने कुरा त अघि पूर्ववक्ता मेरै सहयात्री मित्रहरूबाट प्रष्ट भइसकेको छ र त्यसको बारेमा म यहाँ लामो समय लिन्न, किनभने समयको पनि पाबन्दीले हामीलाई निकै काट कटाइसक्यो र टाढा टाढाबाट पाल्नुभएका हाम्रा धेरै मित्रहरू, स्वयं आजका प्रमुख आकर्षक व्यक्तित्व मेयर हर्क साङपाङ समेतको 3-4 बस जो आउनुभएको छ मेरो समर्थनमा, उहाँहरू पुग्नुपर्नेछ धरान। त्यसो हुनाले म छोटो आफ्नो कुरा चुस्त दुरुस्त राखेर म तपाईँहरूलाई केही कुराहरू अगाडि सार्न म अनुमति चाहन्छु। र जुन दिन जुन बेला मेरो यहाँ यो इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा म उम्मेदवार छानिएँ, त्यसदेखि यता अलिकति माङसेबुङका केही हाम्रा प्यारा भाइ बहिनी युवा युवतीहरूमा अलिकति एउटा असन्तुष्टि पनि आइरह्यो। र त्यो असन्तुष्टि के थियो भन्दाखेरि डकेन्द्र सिंह थेगिम अहिले जब उम्मेदवार भइसकेपछि अब उहाँले नेतृत्व गरेको दुईटा संस्थाहरू किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय समिति, जहाँ म अध्यक्षको पदभार सम्हालेर काम गरिराखेको थिएँ, त्यसै गरी महागुरु फाल्गुनन्द स्मृति प्रतिष्ठान दमकमा के अरे अहिले सञ्चालित छ, झापामा दर्ता भएको, र त्यसको पनि म अध्यक्ष भएकोले त्यो दायित्वबाट चाहिँ, त्यो जिम्मेवारीबाट चाहिँ मुक्त हुन सके हामी उहाँलाई खुलस्त रूपमा, खुलेआम रूपमा सहयोग गर्छौँ भन्ने धेरै उहाँहरूको माग आयो। उहाँहरूको चाहिँ जोरदार त्यो माग र उहाँको त्यो विचारलाई मैले सम्मान गरेँ र मैले 3-4 दिन अगाडि नै मैले के भनिसकेको छु भने मेरो स्ट्याटसबाट मैले युवाहरूको माग र विचारलाई सम्मान गर्छु र त्यसले मलाई पछाडि होइन अझ अगाडि बढाउनेछ र यसले मलाई सम्मानित गर्नेछ भनेर मैले स्ट्याटस लेखेको छु। र त्यसै अनुसार मैले यो फागुन 17 गते, सरी चैत 17 गतेको दिन बनाएर मैले एउटा राजीनामा पेश गरेको। यो चाहिँ के छ भने यो किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय समितिको अध्यक्ष अन्य सङ्घ संस्था जस्तो एउटा अधिवेशनबाट आउने होइन। यस विधानले के भन्छ भने यो विधान अनुसार चाहिँ यो केन्द्रीय समितिको अध्यक्ष चाहिँ परम पूजनीय किराँत धर्म गुरुज्यूको विवेकबाट उहाँको इच्छाअनुसार मनोनयन हुन्छ र नियुक्त गरिन्छ। त्यसो हुनाले किराँत धर्म तथा साहित्य उत्थान सङ्घको अध्यक्षले धर्मगुरुज्यू समक्ष उत्तरदायी पनि बन्नुपर्छ र राजीनामा पेश गर्नुपर्छ। र त्यसै अनुसार फेरि अर्को कुरा यहाँ पनि के गुरुज्यूको मान्यता छ भने किराँत धर्म तथा साहित्य उत्थान सङ्घको अध्यक्ष जो हुन्छ ऊ चाहिँ महागुरु फाल्गुनन्द स्मृति प्रतिष्ठानको पनि अध्यक्ष रहने प्रावधान छ। त्यो मान्यता भएकोले मैले यो एउटै राजीनामा पत्रमा दुईटा कुरा कोट गरेको छु। त्यो कुरा म यहाँलाई स्पष्ट रूपमा पढेर सुनाउन चाहन्छु। किराँत धर्म तथा साहित्य उत्थान सङ्घ मिति 2080 चैत 17 गते परम पूजनीय किराँत धर्म गुरु आत्मानन्द लिङ्गदेन सेङज्यू प्रमुख संरक्षक किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय कार्यालय दमक झापा, विषय जिम्मेवारीबाट मुक्त हुन राजीनामा सम्बन्धमा। पूजनीय धर्मगुरुज्यू, प्रस्तुत विषयमा विगत 2060 साल चैत महिनादेखि हालसम्म अनवरत रूपमा गुरुदेवज्यूको असीम कृपाबाट किराँत धर्म तथा साहित्य उत्थान सङ्घको केन्द्रीय अध्यक्षमा मनोनयन भई आफ्नो जिम्मेवारी सम्हाल्दै आएको, तर आसन्न 2081 वैशाख 15 गते इलाम जिल्ला क्षेत्र नम्बर 2 मा सम्पन्न हुन लागिरहेको उपनिर्वाचनमा उम्मेदवारी दिन मेरो तयारी रहेकोले उक्त मेरो जिम्मेवारीबाट मुक्त हुन पाऊँ भनी परम पूजनीय किराँत धर्म गुरुज्यू समक्ष यो राजीनामा पेश गर्दछु। पुनश्च महागुरु फाल्गुनन्द स्मृति प्रतिष्ठानको समेत अध्यक्षको कार्यभार सम्हाल्दै आएकोमा सो जिम्मेवारीबाट समेत मुक्त पाऊँ भनी आवेदन गर्दै सङ्घ र प्रतिष्ठान दुवै संस्थाबाट आफ्नो पदीय जिम्मेवारी सचिवालय बैठकद्वारा उपाध्यक्ष श्री प्रेम कुमार सिप्तुङखालाई सुम्पिसकिएको समेत जानकारीको लागि श्रद्धा भक्तिपूर्वक बिन्ती चढाउँछु। डकेन्द्र सिंह लिम्बू अध्यक्ष। यसको लागि समर्थन गरेर तालीले चाहिँ समर्थन गरिदिनु हुन अनुरोध गर्दछु। अब यो हो राजीनामा मैले यहाँ लिएर आएको छु। यो चाहिँ गुरुज्यूलाई पेश गरेर जानेछु। यो कुरा यहाँहरूलाई मैले यहाँलाई जानकारी गराउन चाहेँ। अब यो चुनाव एउटा बाध्यकारी अवस्था हो। यस क्षेत्रबाट तपाईँ हामीले सबैलाई विदितै भएको हो कि 25 वर्षसम्म नेकपा एमालेबाट सुभाष चन्द्र नेम्बाङ जो चाहिँ संविधान सभाको अध्यक्ष र सभामुख पटक पटक त्यो पदमा पुग्नु भएको र उहाँको असामयिक निधन गत भदौ 26 गते भए पश्चात यो ठाउँ रिक्त हुन आएको र यसमा यो निर्वाचन उपनिर्वाचन हुन लागिराखेको छ र यसमा हामी यो निर्वाचनलाई हामी उपयोग गरिराखेको अवस्था छ। र हामीले सधैँ के भनिराखेका छौँ भने यो चुनाव चाहिँ हामीले सहभागी बनेको होइन, यो चुनावलाई हामीले उपयोग गर्दै हामीले पहिचानको आन्दोलन, अस्तित्व रक्षाको आन्दोलन, हाम्रो पुर्खादेखि रहिआएको इतिहास र सभ्यतालाई यथावत रूपमा राख्दै यसको रक्षा गर्दै यसलाई हामी आन्दोलनलाई पनि जारी राख्दै यसलाई उपयोग गरेका मात्रै हौँ। र त्यस अर्थमा म तपाईँहरूको समक्ष एउटा डकेन्द्र सिंह थेगिम लिम्बू म आएको छु र मलाई विश्वास लाग्छ कि तपाईँहरूले मलाई अत्यधिक बहुमतले विजय गराएर सङ्घीय प्रतिनिधि सभामा पठाउनुहुनेछ। यो कुरामा 100% 100% म विश्वस्त छु। र यो मेरो विजय भनेको यस आम आदिवासी जनजाति शोषित पीडित र उत्पीडितहरूको, दलितहरूको, मधेसीहरूको समेतको यो विजय प्राप्त हो। र त्यसैले गर्दाखेरि यो विजय केवल सिङ्गो म डकेन्द्र सिंह लिम्बूको मात्र होइन, तपाईँ हामी सबैको र हामी हाम्रो पहिचानको आन्दोलन र पहिचानको रक्षा र पहिचानको मुद्दाको विजय हो। र यो विजय केवल 2 नम्बर यो क्षेत्रको इलाम जिल्लाको मात्र नभएर सिङ्गो इलाम, सिङ्गो प्रदेश र सिङ्गो यो मुलुकको मेचीदेखि महाकालीसम्मको विजय हो भन्ने कुरा तपाईँहरूले ठान्नुपर्छ र हामीले त्यसरी विश्वास लिएका छौँ। अहिलेसम्म यहाँ जुन एकात्मक शैलीमा एकल जातीय ढङ्गले जुन किसिमले यो देश चलिराखेको छ, त्यसको विद्रोहको रूपमा, त्यसको चाहिँ प्रतिकारको रूपमा यो मेरो आन्दोलन के अरे यो मेरो उम्मेद्वार, यो मेरो चाहिँ आकाङ्क्षा हो भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ र तपाईँहरूले पनि त्यही कुरा बुझेर नै मलाई अगाडि चाहिँ सारेर मलाई विजय प्राप्त गराउनु चाहिँ तयारी रहनुहुन्छ भन्ने म विश्वास गर्दछु। त्यसैले यदि यो जुन उम्मेदवारीबाट जुन मतदान हुन्छ त्यो मतदानबाट मैले विजय प्राप्त गर्नुभन्दा विकल्प छैन। र यदि म विजय प्राप्त हुन मेरो विजय प्राप्त हुन सकेन भने यहाँ फेरि पनि हरेक किसिमका आन्दोलनहरू हुन सक्छ, यहाँ अशान्ति हुन सक्छ र यहाँ समृद्धिमा केही कमी कमजोरी आउन सक्छ। त्यसो हुनाले शान्ति, समृद्धि र पहिचान र अस्तित्वको रक्षाको निमित्त मैले जित्नुको विकल्प छैन। यसको लागि सारा माङसेबुङवासी, सारा इलामवासी जनताहरूले मलाई विजय प्राप्त गराउनुहुनेछ र त्यो विजय मेरो प्राप्त भइसकेपछि हाम्रो अस्तित्वको रक्षाको निमित्त र यो कोशी प्रदेश जुन एकल जातीय एकल सूत्रीय ढङ्गले जुन राखिएको छ यसलाई खारेज गरेर पुनर्नामाङ्कन गर्नको निमित्त यसको हाम्रो पहिचानको आधारमा, हाम्रो संस्कृति सभ्यता भाषाको आधारमा र हाम्रो अस्तित्वको आधारमा हिजो यो जुन जुन किसिमले यो हाम्रो पुर्खाहरूले जुन जसरी नामाङ्कन गरिएको थियो, जबकि यो कुनै पनि समय किराँत देश थियो, कुनै पनि समय यो लिम्बुवान राज्य थियो, कुनै पनि समयमा यो लिम्बुवान सभ्यता थियो, यहाँ खम्बुवान सभ्यता थियो, यहाँ विभिन्न जात जातिहरूले बसोबास गरेको र थातथलोहरू रहेको थियो। ती सबै जात जाति आदिवासी समुदाय र गैर आदिवासी समुदायहरू समेतको अस्तित्वको रक्षाको लागि र बही पहिचानको आधारमा नामाङ्कन गर्न म सङ्घीय प्रतिनिधि सभामा बुलन्द आवाज उठाउनेछु। यो कुराको लागि तपाईँहरूलाई म विश्वस्त गराउन चाहन्छु, जसले गर्दाखेरि हामी आदिवासी, जनजाति, शोषित, उत्पीडित, दलित, मधेसी लगायत यहाँको ब्राह्मण क्षेत्री समेतको सबै यहाँ जो जो हामी फुलबारी छ, जो जुन जाति समुदायहरू छ, ती सबै जाति समुदायहरूको एउटा सुन्दर मुलुक फुलबारी बनाउने को रूपमा हाम्रो यस इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनबाट सुरुवात हुनेछ। र यो अघि हाम्रो मित्रले पनि भनिसक्नु भएको छ, यो सुरुवातीको ढोका इलामबाट खुलेर यो क्षेत्र नम्बर 2 उपनिर्वाचनबाट खुलेर यो महाकालीसम्म पुग्नेछ र यो मुलुक कुनै न कुनै दिन आम आदिवासी जनजाति र सबै समुदायको हक अधिकारको सुरक्षा हुनेछ। र यहाँ भएका विभिन्न किसिमका विभेद, विभिन्न किसिमको लैङ्गिक जातीय विभेद र शोषण उत्पीडन जस्ता यस्ता जो आज मुलुकले हामी विभिन्न नागरिक विभिन्न समुदायका नागरिकहरूले भोगिराखेका छौँ, त्यसलाई हामीले चाहिँ नियन्त्रण गर्न मेरो अत्यन्तै जोड बल रहनेछ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। तपाईँहरूले देख्नुभएको छ, हामीले अहिलेसम्म विभिन्न पार्टीका मान्छेहरूलाई पठायौँ। म यो माङसेबुङमा बसेर, यो भूगोलमा बसेर मैले यसभन्दा अगाडि नेकपा एमालेका हाम्रा प्रतिनिधिको रूपमा हामी सुभाष नेम्बाङलाई 25 वर्षसम्म हामीले पठायौँ। तर 25 वर्षसम्म पठाउँदा हामीले के प्राप्त गर्यौँ?
प्राप्त गऱ्यौँ केही? हामीले यहाँ के बाटोघाटो यो जस्तो यो हाम्रो चाहिँ फाल्गुनन्द मार्ग जो यहाँ छ, तपाईँहरूले कति आउँदाखेरि धरानबाट आउँदाखेरि कति धुलो खाँदै आउनुभयो, कति तपाईँलाई चाहिँ त्यो समस्या भयो, कति लामो टाइम लाग्यो, तपाईँको गाडी फस्न खोज्यो, यति लामो समयसम्म हामीले पटक पटक कमसेकम इलाम के अरे दमकदेखि रविसम्म चिसो पानीसम्म नभए पनि यो किराँत धर्मावलम्बीहरूको धार्मिक स्थल, पवित्र धार्मिक स्थल माङसेबुङसम्म आइपुग्ने बाटो चाहिँ कम्तीमा पनि पिच बनोस् भनेर उहाँलाई पटक पटक हामीले मान्यौँ, भन्यौँ, तर त्यो पनि उहाँले गर्न सक्नु भएन। र माङसेबुङ भनेको चाहिँ कस्तो भनेको बुद्ध धर्मावलम्बीहरूको लुम्बिनी जस्तो, इसाई धर्मावलम्बीहरूको चाहिँ जेरुसलेम जस्तो र मुस्लिमहरूको लागि यो के अरे के भन्छ मक्का मदिना जस्तो यो अत्यन्तै पवित्र धार्मिक स्थल हो। र त्यसो हुनाले यो किराँत धर्मावलम्बीहरूको यस्तो पवित्र धार्मिक स्थल मक्का मदिना जस्तो, लुम्बिनी जस्तो र जेरुसलम जस्तो भएकोले यहाँ चाहिँ महागुरु फाल्गुनन्दको जन्म भएको छ, यहाँ पवित्र गुरुआमाको जन्म भएको छ, किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेनको जन्म भएको छ र इतिहासमा महाबुहङ भन्ने राजा जो राजा पनि थिए, उहाँ चाहिँ सन्त महन्त पनि हुनुहुन्थ्यो, यही पारिपट्टि चाहिँ त्यो ठाउँमा जन्मिनु भएछ। महागुरु फाल्गुनन्दले ध्यान गर्नुभएको, वर्तमान किराँत धर्मगुरुले ध्यान गरेर सिद्धि प्राप्त गर्नुभएको फुलुङ्गी खत्रक्पा, साधु डाँडा जस्ता ठाउँहरू अत्यन्तै पवित्र धार्मिक स्थलहरू छन्। त्यो धार्मिक स्थलहरूको लागि र यो कम्तीमा पनि 6 किलोमिटर रहेको यो माङसेबुङको यो वरिपरिको यो के अरे आत्मानन्द रिङ रोड, यो रिङ रोडलाई कम्तीमा पनि 40 मिटरको 40 फुटको चाहिँ ठुलो बाटो बनाउनको निमित्त हामीले पटक पटक हामीले पठाइएको प्रतिनिधिलाई, सङ्घीय सांसदलाई र सभामुख जस्तो संविधान सभा अध्यक्ष जस्तो पदमा पुग्नु भएको व्यक्तित्वलाई हामीले अनुरोध गऱ्यौँ, तर उहाँले यो गर्न सक्नु भएन। तर यसको मुख्य कारण के रहेछ त भन्दाखेरि जति पनि अहिलेसम्म हामीले पठाएका प्रतिनिधिहरू चाहिँ नि पूर्वी क्षेत्रबाट मात्रै, इलाम जिल्लाको सुदूर पूर्व क्षेत्रबाट मात्रै पठाइएको र यो पश्चिमी क्षेत्रबाट हामीले पठाउन सकेनौँ, किनभने हामीले नेता र नेतृत्व पाउन सकेनौँ। र यहाँको भूगोलमा कसको कस्तो समस्या छ, कसको कति के कुराहरूको अभाव छ, यहाँ चाहिँ जस्तो चुली क्षेत्रमा कस्तो कस्तो समस्याहरू छन्, जनताहरूले कस्तो किसिमको समस्या भोगेका छ। मैले भर्खरै मात्रै हिजो 4-5 दिन अगाडि यहाँ चाहिँ पाँचपाते, यो सिमलटार पाँचपाते भन्ने ठाउँमा म पुगेको थिएँ, गाडी लिएर गएको थिएँ। त्यो चुली क्षेत्रभित्र पर्छ। त्यो पाँचपाते क्षेत्रमा घुम्दाखेरि र पुग्दाखेरि कस्तो मलाई नमिठो लाग्यो भने त्यो बाटो चाहिँ नि पहिल्यै सर्वे गरिसकेको र त्यो बाटोलाई चाहिँ एकदमै पक्की बनाउनु पर्छ, यो फाल्गुनन्द मार्गसँग जोडिने भनेर चाहिँ त्यतिखेरको नेताहरूले चाहिँ पुरै तयारी गरिसकेको, तर अन्ततोगत त्यो बाटोलाई सारेर अर्को ठाउँमा लगिएको त्यहाँको व्यापक जनगुनासो थियो। यस किसिमले जनतालाई ढाँट्ने काम यहाँ सधैँ भइरह्यो। र अब म यदि यो सङ्घीय प्रतिनिधि सभामा म पुग्न सकेँ भने यो क्षेत्रभित्र के के कुराहरूको समस्या छ, खानेपानीको समस्या, बिजुलीको समस्या, तपाईँहरूको चाहिँ बाटोघाटोको समस्या, जो हिजो चाहिँ कोरिएको बाटो छ, ती सबै कुराहरूलाई मैले निश्चित रूपमा चाहिँ त्यो काम गर्नुपर्छ र म गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। र त्यसै गरेर यहाँनिर यो जस्तो धार्मिक पर्यटकीय स्थलहरूमा जस्तो ज्योतिनन्द जस्ता व्यक्तित्व यहाँ जन्मिनु भएको छ, विद्यानन्द जस्ता गुरुहरू जन्मिनु भएको छ, माङमालुङ र गजरमुखी जस्तो धार्मिक पर्यटकीय स्थलहरू छन्। खै त ती पर्यटकीय स्थलहरू, त्यही पर्यटकीय स्थलको मात्रै हामीले राम्ररी विकास गर्न सक्यौँ भने यस क्षेत्रका मानिसहरू को लागि एउटा समृद्धिको बाटो र समृद्धितर्फ जाने आय हुने बाटो र उनीहरू चाहिँ अहिले वैदेशिक रोजगारमा लाखौँ लाख युवाहरू जान्छन्, ती युवाहरूले चाहिँ नि एउटा रोजगारीको बाटो बन्नेछ भन्ने मलाई लाग्छ। र अर्को कुरा, मुलुकमा अहिलेसम्म थुप्रै थुप्रै किसिमका समस्याहरू छन्। अहिले विभिन्न किसिमका भ्रष्टाचार, के अरे नीतिगत भ्रष्टाचारहरू गरिएको छ, घुसखोरीहरू गरिएको छ र मुलुकलाई अत्यन्तै एउटा ऋणै ऋणको भारमा अहिले डुबाइएको छ। त्यो के हो त भन्दाखेरि अहिलेको पार्टीको नेताहरू केवल आफ्नो पार्टीका कार्यकर्ताहरूलाई पोस्ने काम र आफ्नो पार्टीकालाई बलियो बनाउने काम र चुनावमा प्रशस्त मात्रामा पैसा बाँडेर आफू फेरि विजेता भएर चाहिँ त्यही ठाउँमा सधैँभरि यो हामीले तिरेको करबाट चाहिँ त्यसबाट चाहिँ मनोरञ्जन गर्दै चाहिँ एउटा आलिसान भवनहरू बनाएर घरहरू बनाएर चाहिँ उनीहरूले चाहिँ जीवन के अरे एउटा आनन्दमय जीवन निर्वाह गर्नदेखि बाहेक हामीले केही पनि देख्न सक्दैनौँ। तपाईँहरू देख्नुहुन्छ हिजो बुक्के चप्पल लाउन नसक्ने, बुक्के चप्पल मात्रै लाएर गएका सिंहदरबार छिरेपछि उनीहरूले चाहिँ काठमाडौँमा आलिसान महलहरू बनाएका छन्, करोडौँ करोड गाडीहरू चढेका छन्, तर जनताको लागि उनीहरूले केही पनि काम गर्न सकेका छैनन्। त्यसो हुनाले ती आवाजहरू उठाउनको निमित्त हामी जस्ता एकदम सर्वसाधारण, तपाईँ हामी जस्ता भुइँ मान्छे नागरिक, म पनि भुइँ मान्छे नै हुँ, म सधैँ तपाईँहरूको साथमा हुर्केको, तपाईँहरूसँग खेलेको, हिजो चाहिँ बाख्रा गोठाला पनि गरिहिँडेको, भैँसी गोठाला पनि गर्न जानेको, खाली खुट्टा पनि हिँड्न जानेको, म एउटा एकदमै सर्वसाधारण एउटा व्यक्तिबाट अहिले यहाँसम्म म पुगेको छु। र तपाईँहरूले चाहिँ मलाई निर्वाचित गरी पठाउनु भयो भने तपाईँको दुःख सुख, तपाईँका पीडाहरू म सबै बुझ्छु र यो भूगोलको एउटा नागरिक भएकोले, यो भूगोलको एउटा बासिन्दा भएकोले यो सबै कुराहरू बुझ्दछु र त्यही अनुसार तपाईँहरूको लागि, हाम्रो लागि म एउटा कल्याणकारी काम गर्न सक्नेछु भन्ने कुरा म यहाँहरूसँग स्पष्ट पार्न चाहन्छु। किसिमको अशान्ति फैलिएको छ, जुन किसिमको चाहिँ एउटा नस्लीय ढङ्गले एउटा एकल जाति हिसाबले चाहिँ कोशी नाम के अरे राखिएको छ। कुनै पार्टीको नेताले यहाँनिर के अरे कुनै पार्टी हामीले पठाइएकाले फेरि उठाएको छ, उठाउन सकेको छैन। म एउटा डकेन्द्र सिंह थेगिम लिम्बूले मलाई जिताएर पठाउनु भयो भने यो प्रदेश नम्बर 1 को मात्रै पुनर्नामाङ्कन होइन, यहाँदेखि पश्चिम 7 नम्बर सातौँ प्रदेशसम्म मधेसदेखि बाहेक, मधेस चाहिँ पहिचानमा आधारित छ, त्यसदेखि बाहेकका के अरे गण्डकी, कर्णाली, लुम्बिनी, बागमती भनेर हाम्रा नेवा, तामसालिङ, थरुहट, मगरात जस्ता क्षेत्रहरू जुन छन् त्यो आदिवासीहरूको भाषा, संस्कृति र सभ्यतामा आधारित ती सबैको पुनर्नामाङ्कनको लागि म आवाज उठाउनेछु। र यो मेरो यो चाहिँ उम्मेदवारी र मेरो यो तपाईँहरूले मलाई विश्वास छ, म यो मेरो एकदमै 100% म विजय प्राप्त गर्न चाहन्छु, विजय प्राप्त गर्न सक्दछु। किनभने मेरो अहिलेको उम्मेदवारी भनेको सिङ्गो 2 नम्बर उपनिर्वाचन क्षेत्र मात्रै नभएर, इलाम जिल्ला मात्रै नभएर सिङ्गो 14वटा जिल्लाले यो प्रदेश नम्बर 1 भरिका जनताहरूको साथ सहयोग पाएको छु। सम्पूर्ण मिडियाहरूले मलाई साथ दिनुभएको छ, सम्पूर्ण जनताले सहानुभूति प्राप्त गराउनु भएको छ, मलाई आशीर्वाद प्राप्त भएको छ। त्यसैले म उत्साहित छु र म जित्नेछु र जितेर यो पहिचान को विषय मात्रै नभएर यहाँको मुलुकको शान्ति, दिगो शान्ति, समृद्धि र विकासको निमित्त म अगाडि बढ्नेछु भन्ने कुरा म तपाईँहरूलाई आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर अहिलेसम्म मुलुकमा यो कृषि व्यवस्था, नेपाल कृषि प्रधान हो देश हो भनेर भनिन्छ, तर नेपालमा हरेक वर्ष करोडौँ अरबौँ रुपियाँको खाद्यान्नहरू, फलफुलहरू, त्यसै गरेर सागसब्जीहरू भारतबाट झिकाइन्छ। यसको अर्थ के नेपाल कृषि प्रधान देश हो त? भयो त? भएन। त्यसो हुनाले एउटा कुरा हाम्रो चाहिँ यहाँनिर कृषि व्यवसायलाई र कृषि उत्पादकहरूलाई र कृषकहरूलाई विशेष रूपमा चाहिँ नेपाल सरकारले ध्यान दिन सकेको छैन। त्यसो हुनाले धेरै अहिलेको अवस्थामा हाम्रो कृषि उपजहरू कमजोर भएको छ। हाम्रा पाखाहरू, हाम्रा खेतहरू, हाम्रो जग्गा जमिनहरू बाँझो हुने अवस्थामा छन्। त्यसो हुनाले अबको नगदे बालीहरू र कृषि उत्पादनका चिजहरूको एउटा उचित किसिमको बजार व्यवस्थापन गर्नेतर्फ म जोड गर्नेछु कि तपाईँले उत्पादन गरेको सामान, तपाईँले उत्पादन गरेको चिज, तपाईँले उत्पादन गरेको नगदे बाली चाहिँ त्यसको चाहिँ किन्ने र सुरक्षित रूपमा के अरे कृषकहरूको हातसम्म र जनताहरूको हातसम्म पुग्ने सुरक्षा र त्यो ग्यारेन्टी चाहिँ नेपाल सरकारले लिनुपर्छ। र त्यसो नभएसम्म यहाँ कुनै पनि किसिमको कृषि उपज धान, मकै, गहुँदेखि लिएर विभिन्न किसिमका फलफुलदेखि लिएर अन्य विभिन्न अलैँची जस्ता, खोर्सानी जस्ता, यहाँ चाहिँ 5 अ भनिन्छन्, अकबरे, आलु, के अरे अलैँची, ओलन जस्ता यी 5 अले प्रख्यात इलाम जिल्ला छ। र यस्ता कृषि उत्पादनहरूलाई चाहिँ बजारको ग्यारेन्टी गर्ने कुरामा म अग्रसर हुनेछु अथवा म त्यसको लागि चाहिँ नेपाल सरकारसँग आफ्नो कुराहरू राख्नेछु। र तपाईहरूले मलाई जिताएर पठाउनु भयो भने तपाईँ इलामेली जनताहरूको सँग, तपाईँ माङ्सेबुङका तपाईँ जनताहरूसँग सुख दुःख बाँड्नेछु र यहाँ जे जे कुराहरू तपाईँहरूमा, तपाईँ हाम्रो ठाउँमा यो भूगोलमा जस्तो पर्यटकीय पर्यटन स्थलको विकास, यातायातको विकास, त्यसै गरेर के अरे धार्मिक क्षेत्रहरूको विकास, मठ मन्दिर, यहाँ चर्चहरू छन्, मन्दिरहरू छन्, यहाँ चाहिँ माङ्हिमहरू छन्, यी सबै किसिमका हाम्रो एउटा धार्मिक स्थलहरूको प्रति पनि मेरो विशेष रुचि हुनेछ र ध्यान जानेछ। र अहिलेसम्म यहाँ हिन्दू मन्दिरहरूमा मात्रै बढी से बढी चाहिँ लगानी गरिने, मन्दिरहरूमा चाहिँ लगानी गर्ने, त्यस्तो अनुदानहरू नेपाल सरकारबाट हुने यो कुरा हामीले स्पष्ट रूपमा जानेका छौँ। तर मैले यदि सङ्घीय प्रतिनिधि सभामा निर्वाचित गरी पठाउनु हो भने साना साना सङ्ख्यामा रहेका मठ मन्दिरहरू, विहारहरू, गुम्बाहरू, माङ्हिमहरूमा पनि जुन अनुपातमा हिन्दू मन्दिरहरूमा के अरे बजेट छुट्याइन्छ त्यो अनुपातमा म सकेसम्म त्यो नगद अथवा अनुदानहरू छुट्याउनको निमित्त म प्रयास गर्नेछु भन्ने कुरा पनि तपाईँहरूसँग म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरेर अहिले कहिलेकाहीँ यो नेपाली जनताहरूको बलिदानले यो मुलुकमा सङ्घीयता, धर्मनिरपेक्षता जस्ता र गणतन्त्र जस्ता कुराहरू यहाँ उठेका छन् र हामीले उपलब्धि हासिल गरेका छौँ। त्यो संविधानमा हामीले कोरेका छौँ, संविधानमा राखेका छौँ। तर तपाईँ सुन्दै हुनुहुन्छ अहिले कुनै कुनै पार्टीहरू चाहिँ यो मुलुकलाई हिन्दू राष्ट्र बनाउनुपर्छ, यहाँ चाहिँ अन्य धर्महरू जस्तो किराँत धर्म छ, मुस्लिमहरू छन् र इस्लाम धर्म छ, इसाईहरू छन्, यहाँ चर्चहरू छन्, तीहरूको व्यवस्था गर्दै एउटा हिन्दू राष्ट्र कायम गर्ने भनेर चाहिँ कतै कहीँ कहीँ चाहिँ कुनै कुनै पार्टीहरूले चाहिँ संसदमा उठाएको पनि सुनिन्छ। यसको अर्थ के हो त भने यो मुलुकले अझ पश्चगामी बनाउनु हो, यहाँ चाहिँ हिन्दू राष्ट्र एकल जातीय चाहिँ एउटा राष्ट्र बनाउनु हो, अरू धर्मलाई व्यवस्था गर्नु हो, यहाँ गणतन्त्रलाई चाहिँ मास्ने तर्फ यिनीहरूको चाहिँ जो योजना हो त्यो कुराको लागि सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र जस्ता विषयहरूको रक्षाको लागि पनि म अहोरात्र खट्नेछु र यो दुर्घटनाबाट बचाउन पनि म प्रयास गर्नेछु। र त्यसै गरेर यहाँनिर जातीय भेदभाव, लैङ्गिक भेदभाव र पुरुष र महिलाहरूको बिचमा जुन किसिमको भेदभाव छ, यस्ता भेदभावहरू अझै पनि आज 17औँ शताब्दी जस्तो हाम्रो मुलुक छ, यस्ता कुराहरूलाई पनि अन्त्य गर्नको निमित्त म प्रयास गर्नेछु। र एउटा कुरा तपाईँलाई के भन्ने गरिन्छ भने यहाँ चाहिँ 5वटा स्वतन्त्र उम्मेदवारहरू आएका छन्, सबै लिम्बू नै लिम्बू उठेका छन् भनेर भनिन्छ। तर अहिलेसम्म मैले बुझेको, जानेको र हामीलाई थाहा भएको चाहिँ डकेन्द्र सिंह लिम्बूदेखि बाहेक अन्य कुनै पनि स्वतन्त्र उम्मेदवारहरू भएका छैनन्। किनभने एकजना हाम्रा भाइ मिलन लिम्बू, उहाँ चाहिँ पहिला सुरुमा चाहिँ स्वतन्त्र साझे उम्मेदवार हौँ, के अरे स्वतन्त्र उम्मेदवार हौँ, पहिचानवादी उम्मेदवार हौँ भन्दै आउनुभयो। तर अन्ततको त उहाँ रासोपामा टुङ्गो लाग्नुभयो र पहिले त उहाँ चाहिँ लोसपा राजेन्द्र महतोसँग हिँड्दै हुनुहुन्थ्यो र तुरुन्त उहाँले चाहिँ पार्टी परिवर्तन गरेर रासोपामा जानुभयो। त्यसै गरेर हाम्रो सुवाङजी त एउटा बाबुको विरासतलाई कायम गर्ने हिसाबमा बाबुको सपना पुरा गर्नेछु भन्दै उहाँ आउनुभएको छ। उहाँ चाहिँ नेकपा एमालेको उम्मेदवार हो। तर लिम्बू भएर के हो, सबै स्वतन्त्र र तपाईँको तर पहिचानवादी हुन्छ त? लिम्बू भएर सबै पहिचानवादी हुँदैन। यहाँ राई उम्मेदवार भएर त्यो राई स्वतन्त्र उम्मेदवार हुँदैन अथवा पहिचानवादी उम्मेदवार हुँदैन। त्यसो हुनाले अब तपाईँलाई म के भन्न चाहन्छु भने मिलन भाइ र सुहाङ भाइहरू उनीहरू एउटा पार्टीको मार्गचित्र, एउटा पार्टी अन्तर्गत रहेर उहाँहरू आउनुभएको छ। त्यसो हुनाले उहाँहरू पार्टीको निर्देशन र जुन पार्टीमा जे जे सिद्धान्त र दर्शन छ त्यो हिसाब किताबमा उहाँहरू अगाडि बढ्नुहुन्छ। तर म यहाँहरूको विचार, यहाँहरूको आकाङ्क्षा, यहाँहरूको दुःख सुख, यहाँहरूको एजेन्डा लिएर मैले गर्नुपर्ने कामहरू गर्नेछु। म पार्टीको होइन, किनभने स्वतन्त्र साझा उम्मेदवार भएको हैसियतले म जनताको एजेन्डा लिएर अगाडि बढ्नेछु। र समयको पाबन्दीलाई ध्यानमा राख्दै यहाँ मलाई चिट पनि आइसकेको छ। अन्तमा जुन मेरो लागि यहाँहरू यत्रो मेरो समर्थनमा यत्रो दिनभरिको चाहिँ कडा घाममा बसेर मेरो समर्थनमा बसिदिनु भयो, मलाई सहानुभूति दिनुभयो, मलाई उत्साह भरिदिनु भयो, यसको लागि म हृदयदेखि सम्पूर्ण आम जनसमुदाय धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर हाम्रा लोकप्रिय श्रमपिता उम्मेद्वार के अरे श्रमपिता र हाम्रो चाहिँ धरान उपमहानगरपालिकाको मेयर साहब, उहाँ चाहिँ मुलुककै एउटा अत्यन्तै सेलिब्रेटी जनप्रतिनिधि हुनुहुन्छ। उहाँको बारेमा बयान गरेरै साध्य छैन, त्यस्तो लोकप्रिय जसको चाहिँ नाम गिनिज बुक्समा लेखिसकिएको छ र गिनिज बुकमा लेखिनु भनेको चाहिँ विशिष्ट प्रतिभा भएका विशिष्ट व्यक्तित्वहरूको मात्रै लेखिन्छ। त्यस्ता व्यक्तित्व आज यहाँसम्म आएर मेरो समर्थनमा बोलिदिनु भएको छ। दैनिक रूपमा एक दुईवटा स्ट्याटसहरू दिनुहुन्छ, विभिन्न मिडियालाई इन्टरभ्यू दिनुहुन्छ। त्यसको लागि म जीवनभरि उहाँसँग आभार व्यक्त गर्दछु। यति धेरै मेरो समर्थनमा विभिन्न मिडियाहरूबाट आएर यो चाहिँ लाइभ गरिराख्नु भएको छ। तपाईँहरूले चाहिँ मेरो समर्थनमा अब यहाँ बोलिदिनु हुनेछ, विभिन्न मिडियामा लेखिदिनु दिनुहुनेछ, जसले मैले विजय प्राप्त गर्नको निमित्त अझ सहज बनेछ। यसको लागि पनि यहाँ सम्पूर्ण उपस्थित मिडिया साधन र मिडिया कर्मीहरूमा म आभार व्यक्त गर्दै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। सेवारो, जय पहिचान।
हाम्रा उम्मेदवार, साझा उम्मेदवार नायक हुनुहुन्छ। नायक जहिले पनि दुश्मनसँग लड्छ, यो देशको एकात्मक केन्द्रीकृत राज्य सत्तासँग लड्ने उम्मेदवार नायक हाम्रा डकेन्द्र सिंह थेगिम हुनुहुन्छ। र अरू चाहिँ नलायकहरू चाहिँ जहिले पनि आफ्नै अनुहार आफ्नै मान्छेसँग लड्छन्। ती नलायकहरू विभीषणहरूलाई चाहिँ यसपालि तपाईँ 2 नम्बर क्षेत्रको मतदाताहरूले धुलो चटाएर हराइदिनु, डकेन्द्र सिंहलाई अत्याधिक बहुमतले विजय गराइदिनु। अनि म अब शान्ति भन्दा भन्दै यो शान्ति क्षेत्र हो, किराँत धर्मको यही हो, विश्वभरमै आउने ठाउँ यो माङ्सेबुङ, माङले रोजेको ठाउँ। यहाँ शान्तिको मुक्तक सुनाउँछु यहाँहरूलाई। शान्ति भन्दा भन्दै क्रान्ति गर्नु कहिल्यै कहिल्यै नपरोस्, सुन्दर कलमले देशको इतिहास लेख्छौँ भन्दा भन्दै बन्दुकको नालले फेरि लेख्न नपरोस्। यदि बन्दुकको नाल उठिसकेपछि देश खोक्राउने र जनता झोक्राउने ध्वासे र भुवासीहरू नदी नाला हिमाल बेची खाइसकेर 7 प्रदेशको नाममा आज हाम्रो कालो सुन फल्ने उर्वरा भूमिलाई सबै राजधानी जति भारतको बोर्डरमा अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन गरेर सारेर मरुभूमि बनायो। अनि फेरि एमसिसीको नाममा यो देशलाई रणभूमि बनाउनु खोज्ने लेखडुपेहरू होसियार पतासा खन्ती खलास नपरे बन्दुक फेक्नु नपरोस् भन्दै आफ्नो भनाइ यी टुङ्ग्याउँछु। धन्यवाद। जय किराँत, जय लिम्बू।
हस्त।
यो भालुटार एउटा त्रुट हो, एउटा सत्य हो। त्यसकारण हाम्रो भनाइ के हो भने लिम्बुवान थियो हिजो यहाँ, खम्बुवान थियो यहाँ, किराँत थियो यहाँ, कोचिला थियो यहाँ। त्यो सत्य हो, त्यो त्रुट हो। आज त्यो सत्यलाई कुल्चेर यो देशको ठुला पार्टी हुँ भन्ने एमाले र काङ्ग्रेसहरूले आफ्नो मनोपोली प्रदेशको नाम कोसिराखेको छ। आज त्यसको विरुद्ध हाम्रो यो लडाइँ हो। म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु, यो लडाइँ कहाँ पुग्छ थाहा छैन मलाई पनि। यो लडाइँ यति भाषण भूषणमा मात्रै सिद्धिन्छ कि चुनावमा मात्रै सिद्धिन्छ कि यो बन्दुकको गोलीमा पुग्छ थाहा छैन मलाई, तर लडाइँ दह्रोसँगले सुरु भएको छ। लडाइँ यही हो। आज हामी यही लडाइँमा हाम्रो डकेन्द्र सिंहलाई यहाँ उभ्याएका छौँ। मैले यहाँका उम्मेदवारहरू हाम्रो सुभाष नेम्बाङजीको छोरा स्वाङजी पनि अहिले उम्मेदवार हुनुभएको छ। उहाँ लिम्बू हो, जातले लिम्बू हो, तर उसको बेहोराले, उसको विचारले, उसको संस्कारले ऊ लिम्बू होइन, ऊ पहिचानवादी होइन। अझ स्पेसल भन्नुपर्छ भने ऊ एउटा केपी ओलीको झोले चाहिँ हो, फरक पर्दैन। उहाँको एउटा मैले भिडियो सुनेको थिएँ, मैले त अस्ट्रेलियामा गएर कपडा पट्याएँ, कोनि कसको भाँडा माझेँ, कोनि कसको भात पकाएँ भनेर खुब उहाँले एउटा भिडियोमा व्यक्त गर्नुभएको रहेछ। मलाई त्यो देखेपछि हाँस उठ्यो। अरे बाबा सुहाङ भाइ, तिमीले त अस्ट्रेलियामा गएर अर्काको भाँडा माझेछौ, तिमीले त अस्ट्रेलियामा गएर अर्काको बाउको लुगा पट्याएछौ, तर डकेन्द्र सिंह थेगिमले त यहाँको बालबच्चाको शिक्षक भएर यहाँको बालबच्चाको सिँगान पुछेको छ। अनि तपाईँ भन्नुहोस् स्वाङजी, अब यहाँको बालबच्चाको सेवा गर्ने, बालबच्चाको सिँगान पुस्नेलाई हामीले भोट दिनु कि त तपाईँ जस्तो चाहिँ अस्ट्रेलियामा गएर अर्काको भाँडा माझ्नेलाई भोट चुनाव दिनु? लो भन्नुहोस्, कसलाई दिनुहुन्छ? त्यसकारण उहाँको योगदान आज राजनीतिमा मात्रै आएर होइन, उहाँ यो ठाउँमा, यो गाउँमा, यहाँको समाजको निरन्तर उहाँले सेवा गरेर आउनु भएको छ। अनि उहाँलाई नदिने अनि अस्ट्रेलियामा गएर भाँडा माझ्ने भन्नेलाई दिने, यो कदापि मिल्दैन। अर्को कुरो, यो मुलुकमा डकेन्द्र एकजनाले जितेर के गर्छ भन्ने सवाल उठेको छ। यो डकेन्द्र एकजनाको जित मात्र होइन, यो कुरा तपाईँहरूले याद गर्नुहोस्। यो जित भनेको यहाँ अघि कुरा आयो नि, 39वटा पहिचानवादी सङ्घ सङ्गठनहरूको समर्थनमा उहाँको जित हो। त्यो जित भनेको त्यो 39वटा सङ्घ पहिचानवादी सङ्घ सङ्गठनहरूको जित हो, उहाँको मात्रै जित होइन। त्यसकारण उहाँले यहाँ जितेर संसदमा गएर बोल्नु भनेको त्यो एउटा सुत्वा सङ्कट सांसदहरू जस्तो होइन। उहाँले बोल्नु भनेको यो सम्पूर्ण सङ्घ संस्था पहिचानवादीहरूको आत्मा बोल्नु हो, उहाँहरूको भाषा बोल्नु हो र उहाँ त्यहाँ गएर बोलेको कुरा यहाँबाट हामी साथ दिएर बस्छौँ। उहाँको जित भनेको त्यस्तो जित हो। अर्को कुरा, यहाँ हाम्रो लडाइँ के हो भने यो मुलुकलाई अहिलेसम्म तस्करको अखडा कसले बनायो? यो मुलुकलाई अहिलेसम्म भ्रष्टाचार गर्ने अखडा कसले बनायो? यो मुलुकलाई अहिलेसम्म आफ्नो नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्ने तपाईँको ठगहरूको मुलुक कसले बनायो? तपाईँ एक शब्दमा भन्नुहुन्छ, एउटा सानो सिँगाने बच्चाले भन्छ कि त्यो मुलुक बनाउने काम यो देशको एमाले गर्यो, यो देशको माओवादीले बनायो, यो देशको काङ्ग्रेसले बनायो। आज डकेन्द्रले जित्नु भनेको त्यो सबैको पराजित हो। त्यो सबैलाई पराजित गर्न, त्यो देशलाई दलालहरूलाई पराजित गर्न डकेन्द्रको जित हो। त्यसकारण आज डकेन्द्रको जितको महत्त्व भनेको यहाँको सारा दलालहरूलाई समाप्त पार्नको जित हो। त्यसकारण उहाँको जितको महत्त्व धेरै ठुलो छ। अर्को कुरा मलाई त थाहा थिएन, अघि हाम्रो उम्मेदवारकै भाषण सुन्दा मलाई थाहा भयो। त्यो के थाहा भयो भने यो ठाउँबाट सुभाष नेम्बाङलाई लगातार कति 25 वर्ष उहाँहरूले जिताउनु भएको छ। बाबा, 25 वर्ष भनेको अलिअलि हो? अरे जिताउँदा पनि 5 वर्ष जिताउनु भएन, 10 वर्ष त जिताउनु। जिताउँदा जिताउँदा 25 वर्ष जिताउनु भएछ। हेर्नुहोस् त बाटोको हालत। म आजभन्दा 10 वर्षको आउँदा पनि यही धुलै धुलो आएको थिएँ, आज आउँदा पनि धुलै धुलो आएको छ। ए बाबा, मरेर जाने साथीको आत्माले शान्ति, चिर शान्ति पाओस् भन्ने कामना गर्दा गर्दै पनि यो धुलो खानु परेपछि मलाई पनि चित्त दुखेर आयो। तपाईँ भन्नुहोस्, 25-25 वर्ष जितेर आज दमकदेखि यहाँ आउने बाटोसम्म बनाउँदैन भने फेरि त्यही व्यक्तिको छोरा, त्यही व्यक्तिको पार्टीलाई जिताउनु भनेको त्यो भन्दा सायद मलाई लाग्छ अर्को बेकामे काम केही पनि हुँदैन, अर्को बेकामे काम केही पनि हुँदैन। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु कि यो मुलुकमा आज यो मुलुकलाई तपाईँको जुन ढङ्गले तपाईँ देखिरहनु भएको छ, यो मुलुकलाई साउदीमा गएर मुसलमानहरूको लुगा नपट्याएसम्म, बेलायतमा गएर बन्दुक नबोकेसम्म, कोरिया र जापानमा गएर उनीहरूको कलेसाबारी नगोडेसम्म, इन्डियाको अगाडि गएर सलट नठोकेसम्म भात खान नपाइने मुलुक आज कसले बनायो? कसले बनायो? यो देशको काङ्ग्रेसले बनायो, कम्युनिस्टले बनायो, माओवादीले बनायो, अरू कसैले बनायो। त्यसकारण आज तिनलाई हराउनुको निम्ति आज डकेन्द्र सिंह थेगिमलाई जिताउन आवश्यक छ। तपाईँ हामी सबै लाग्नुपर्छ भनेर आज हामी लागेका छौँ। त्यसकारण अब डकेन्द्र सिंह हार्ने म एउटा मात्रै कारण देख्छु, अर्को कारण देख्दिनँ। मैले त अघि अस्ति काठमाडौँमा उहाँलाई विजय घोषणा गरिसकेको छु, विजय घोषणा गरिसकेको छु। उहाँको हार्ने ठाउँै देख्दिनँ म। यहाँ याक्थुङ चुम्लुङ डल्लै लागेको छ, किराँत रायोखा डल्लै लागेको छ, हामी राजनीतिक सङ्गठनहरू सबै लागेको छौँ, अनि हार्ने कसरी? तपाईँहरू जम्मै लाग्नु भएको छ, अनि हार्ने कसरी? त्यसकारण म भन्छु, यदि डकेन्द्र हार्यो भने त्यो एउटा कारण छ, त्यो एउटा कारण त्यो के हो भने फर्जी मत, धाँधली। हाम्रो डकेन्द्रलाई हराउन यदि यो राज्य सत्ता धाँधली गरेर हराएछ भने अब हाम्रो बाटो परिवर्तन हुन्छ, चुनावबाट अर्कोतिर परिवर्तन हुन्छ। त्यो भनेको do and die, त्योभन्दा अर्को हुँदैन। कि तिमीहरू छैनौ अब यो मुलुकमा, कि हामी छैनौँ यो मुलुकमा, हामीले यसरी नै जानुपर्ने हुन्छ। त्यसकारण म अन्तमा फेरि के भन्न चाहन्छु भने कि हाम्रो डकेन्द्र सिंहको विजय निश्चित छ। उहाँको हारको म कारण देख्दै देख्दिनँ। त्यसकारण म तपाईँहरूलाई भन्छु, तपाईँ हामी सबै कम्बर कसेर हिजैदेखि लागेकै छौँ, अब नबिर्साइकन लागौँ। म यही आग्रह गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। जय लिम्बुवान, जय पहिचान।